तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद, पेचिलो बन्दै स्थानीय तहको गठन, संख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ स्थानीय तहको गठनको सन्दर्भमा र जुन राज्यको पुनर्संरचनाको कुरा हुँदा स्थानीय तहको गठनको विषय पनि उठिरहेको छ र स्थानीय तह गठन गर्ने विषयमा नेपालका प्रमुख राजनीतिक दलहरूको बीचमै चर्को मतभेद देखिएको छ। दलहरूले आफआफ्नै किसिमको अडान राखेका छन् स्थानीय तहको पुनर्संरचना यसरी हुनुपर्छ भन्ने विषयमा र स्थानीय तहमा राजनीतिक दलहरूको बीचमा सहमति देखिने अवस्था भएका ठाउँहरूमा पनि केही साना साना जिल्लाहरूको पुनर्संरचना गर्ने तहमा स्थानीय तहमा गर्ने संरचना गर्ने सन्दर्भमा पनि धेरै समस्याहरू देखिएका छन्। केही महिना पहिले मात्रै रसुवामा पनि यस्तै एउटा घटना भयो, जुन घटनामा राजनीतिक दलका कार्यकर्ताहरू र स्थानीय तहका नेताहरूले नै स्थानीय जनताबाट पिटाइ खानुपर्ने अवस्था आयो संरचनाको विषयमा छलफल गर्दै गर्दा पनि। त्यसैले स्थानीय तहको जुन गठन छ यो त्यति सहज र सहज मुद्दा होला जस्तो देखिँदैन, जसले गर्दाखेरि यो निकै पेचिलो बनिरहेको छ र दलहरूको बीचमा पनि यो विषयमा एउटै खालको सहमति बन्न सकिरहेको अवस्था छैन, दलहरूको एउटै राय बन्न सकेको छैन, दलहरूले आफआफ्नै किसिमका अडानहरू राखिरहेका छन्, जसले गर्दाखेरि स्थानीय तहमा समस्या देखिएको छ, जसले गर्दा स्थानीय तहको गठन पेचिलो बन्दै गएको छ। आज हामी स्थानीय तहको यही गठनको विषयमा केन्द्रित रहेर कुराकानी र छलफल पनि गर्नेछौँ। र स्थानीय तहको निर्वाचनको कुरो भइरहँदै गर्दा राजनीतिक दलहरू स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर भनिरहेको सन्दर्भमा स्थानीय तहको गठनकै विषयमा अहिले यत्रो एउटा समस्या देखिरहेको छ। त्यसले गर्दा स्थानीय तहको निर्वाचन पनि कतै प्रभावित हुने त होइन, यो गठनकै विषयमा देखिएका समस्याहरूले गर्दा भन्ने खालका आशंकाहरू पनि उत्पन्न भएका छन्। त्यसैले आजको सन्दर्भमा आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुवातमा स्थानीय संरचना कस्तो हुनुपर्छ र स्थानीय तहको गठन कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
स्थानीय तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद, पेचिलो बन्दै स्थानीय तहको गठन, संख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072मा गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश, शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा तथा सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। एक वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको सङ्ख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्क्योल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल, स्थानीय निकायका प्रतिनिधि र कर्मचारी अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ।
स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका, व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयोगका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस सङ्ख्या घटाउन तथा नगरपालिकाको सङ्ख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको सङ्ख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 भन्दा कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठूलो हुनेछ। सेवा प्रवाह र जनसहभागितासहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। पुनर्संरचना पछिको गाउँपालिकामा भूगोल, जनसङ्ख्या र जनघनत्वका आधारमा 5 देखि 21 वडा हुनेछन् भने नगरपालिका, उप र महानगरपालिका समेतमा 9 देखि 35 वडा हुनेछन्। आयोगले अहिले कायम जिल्ला र प्रदेश सीमा परिवर्तन नगरे पनि गाविस र नगरपालिका गाभ्न र छुट्याउन सक्नेछ। त्यस क्रममा मर्ज समेत हुने वडाहरूलाई आयोगले सेवा केन्द्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्नेछ। पुनर्संरचनापछि कायम हुने गाउँपालिका वा नगरपालिकाहरूलाई नै जनसङ्ख्याको पर्याप्तता र पहिचान गरिएका जाति, जनजाति, समुदायलाई समेट्ने गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गरिनेछ। आयोगले आर्थिक सामाजिक रूपमा अति पछि परेका समुदाय र भौगोलिक रूपमा दुर्गम क्षेत्र समेटेर विशेष संरचनाको रूपमा प्रस्ताव गर्नेछ। त्यस्तै कुनै जिल्लाको कुनै भाग, भेग वा क्षेत्रमा अल्पसंख्यक, लोपोन्मुख र अति सीमान्तकृत जाति, समुदाय र सांस्कृतिक क्षेत्र भएमा सो समिति गठन हुने स्थानीय तहलाई संरक्षित क्षेत्रको रूपमा प्रस्ताव गर्नेछ। आयोगले कुनै जिल्लाको कुनै भाग वा क्षेत्रमा भाषिक, सांस्कृतिक बाहुल्य भएका समुदायलाई समेटी स्वायत्त क्षेत्र प्रस्ताव गर्नेछ। स्थानीय तहले स्थानीय कर, नगर प्रहरी, एफएम रेडियो, माध्यमिक शिक्षा, खानेपानी, साना जलविद्युत, वैकल्पिक ऊर्जा लगायत 22वटा अधिकार उपभोग गर्न सक्ने संवैधानिक व्यवस्था छ। यी अधिकार उपभोगको लागि आवश्यक पर्ने कानुन बनाउन सक्ने अधिकार पनि स्थानीय तहलाई छ। गाउँ र नगरसभाले त्यस्ता कानुन बनाउनेछन्। पहिले स्थानीय निकायले केन्द्रले कानुन बनाएपछि वा केन्द्रले हस्तान्तरण गरेपछि मात्र अधिकार पाउँथे। संविधानले नै सूचीकृत गरिदिएका यी अधिकार प्रदेश वा केन्द्रले फिर्ता लिन वा थिचोमिचो गर्न पाउँदैनन्। स्थानीय तहका लागि संविधानद्वारा सूचीकृत यी अधिकार पहिले जिल्लाले उपभोग गरे सरह वा त्योभन्दा माथिका छन्। अब कृषि, शिक्षा लगायतका सेवा गाउँपालिका र नगरपालिकाको वडा तहबाट प्रवाह हुनेछ। गाउँसभा र नगरसभाले त कानुन बनाउने अधिकार पनि पाएका छन्। यी अधिकार कार्यान्वयनका लागि ठूला र बलिया संयन्त्र चाहिने स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोगका अध्यक्ष पौडेल बताउनुहुन्छ। यी सेवा प्रवाहका लागि गाउँपालिकामा कम्तीमा उपसचिवको नेतृत्वमा 60 जना जति कर्मचारी आवश्यक पर्ने आयोगको आकलन छ। स्थानीय तहको नयाँ सीमा सङ्ख्या निर्धारण गर्ने प्रयासले हाल कायम स्थानीय निकायको निर्वाचनमा बाधा पार्दैन। 14 वर्षदेखि जनप्रतिनिधिविहीन भएर भ्रष्टाचार, अनियमितताका अखडा बनेका स्थानीय निकायबाट जनताले सेवा पाउन सकेका छैनन्। संविधानको धारा 303 मा स्थानीय तहको सीमा सङ्ख्या निर्धारण र निर्वाचन नभएसम्मका लागि पुराना स्थानीय निकायका पदाधिकारीको निर्वाचन गर्न सकिने व्यवस्था छ। अहिले जीविस, नगरपालिका र गाविसहरू स्थानीय विकास मन्त्रालयको शाखा कार्यालय जस्तो भएका छन्। जनप्रतिनिधि भए तिनले आफ्नो क्षेत्रको खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, जलविद्युत, वातावरण, भन्सार सबै निकायको अनुगमनका साथै सेवा प्रवाह गर्थे। अन्य निकायबाट हुने काममा गुणस्तर नियन्त्रण पनि हुन्थ्यो। स्थानीय विकास मन्त्रालय र विभिन्न दातृ संस्थाले निकाल्ने हरेक जसो प्रतिवेदनहरूले स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले भोग्नु परेको समस्याबारे औँल्याएका छन्। जीविसहरूले गाविस फर्कन सचिवहरूलाई गरेको ताकेता केवल कागजको नाश साबित भएको छ। गाविस कार्यालयमा सचिव नहुँदा पञ्जीकरण सेवादेखि सामाजिक सुरक्षा भत्ता वितरणसम्ममा समस्या भएको छ। गाविसहरूमा वडा नागरिक मञ्च मार्फत योजना तर्जुमा प्रक्रियाको अभ्यास हुँदै आए पनि आर्थिक वर्ष 2071-72 मा स्थानीय विकासका आयोजनाहरू सहभागितामूलक भएनन्। त्यो अवस्थामा योजना, स्रोत परिचालन र व्यवस्थापनमा कार्यविधिको पालना हुने कुरै भएन। धेरै गाविस न्यूनतम शर्त मापन र कार्य सम्पादन मापनमा असफल हुँदा 20% अनुदान कटौती भएको छ। लक्षित वर्गलाई बजेट विनियोजन, सार्वजनिक सुनवाई, सामाजिक र सार्वजनिक लेखा परीक्षण जस्ता राम्रा अभ्यास सुरु गरिएको छ। यद्यपि कतिपय ठाउँमा तिनको कार्यान्वयन सन्तोषजनक छैन। जस्तो लक्षित वर्गलाई बजेट विनियोजन गर्ने तर अर्कै काममा खर्च गर्ने प्रवृत्ति छ। महिलाका लागि छुट्याइएको बजेट अनमीलाई र बालबालिकाका लागि छुट्याइएको बजेट शिक्षकलाई तलब खुवाउन खर्च गरिएको प्रतिवेदनले औँल्याएको छ। अधिकांश गाविसले खर्चको विवरण आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिकीकरण गर्नुपर्ने प्रावधान पालना गरेका छैनन्। पेस्के फर्स्यौटमा पनि त्यही समस्या रहेको प्रतिवेदनले औँल्याएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2072 अनुसार पनि देशैभरका सरकारी कार्यालयको फर्स्यौट गर्न बाँकी रकमको करिब आधा स्थानीय निकायको छ। अहिले सङ्क्रमणकालीन अवस्थाका स्थानीय निकायमा उपलब्ध सङ्गठनात्मक र प्राविधिक क्षमता अनुसार उनीहरूले काम गर्दै आएको भए पनि त्यस्तो क्षमता बढाउनु पर्ने, जन्मदेखि मृत्युसम्मका कार्यसँग सम्बन्धित अभिलेख राख्ने जिम्मेवारीका निकायको सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने पनि सुझाव छ। अहिले स्थानीय निकायमा भइरहेका राम्रो अभ्यासलाई सङ्घीय संरचनाका स्थानीय तहमा पनि लागू गर्नुपर्ने सुझाव छ।
स्थानीय तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद, पेचिलो बन्दै स्थानीय तहको गठन, सङ्ख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
दर्शकहरू, हामीले यहाँलाई यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो रिपोर्टमा पनि हामीले स्थानीय संरचना हुँदाखेरि कस्तो हुनुपर्छ र आयोगले के के गर्ने तयारी गरेको छ भन्ने खालका कुराहरू यहाँहरूलाई देखायौँ। तर जुन पुनर्संरचना आयोगले जुन तयार गरेको जुन एउटा संरचना छ, त्यो संरचनामै पनि धेरै राजनीतिक दलहरूले समस्या देखाइरहेका छन्। विभिन्न राजनीतिक दलले विभिन्न खालका समस्याहरू देखाइरहेका छन्। पुनर्संरचनाको विषयमा आयोगले स्थानीय तहमा त्यति धेरै छलफल र विचार विमर्शहरू गरेको छैन, जसले गर्दाखेरि यो एउटा समस्या आउन सक्छ भनेर जनप्रतिनिधिहरूले बताइरहेको अवस्था छ। केही दिन अगाडि मात्रै पनि केही जिल्लाका सांसदहरूले यो विषयमा आफ्नो चाहिँ भनाइहरू राख्नुभएको थियो, आफ्ना असन्तुष्टिहरू व्यक्त गर्नुभएको थियो। जुन आयोगले तयार गरेको छ त्यो संरचनाले मात्र स्थानीय तहमा काम गर्दैन भन्ने कुरा। र स्थानीय तहको कुरा गर्नुपर्दा एउटा सेवा केन्द्र सार्ने विषयमा र सेवा केन्द्र अर्को ठाउँमा राख्ने विषयमै पनि स्थानीय स्तरमा व्यापक विरोध भएका घटनाहरू विगतमा हामीले पनि देखेका छौँ। त्यसैले जुन यो पुनर्संरचना हुने क्रममा पनि अब कुनै ठाउँको केन्द्र कुनै ठाउँमा पुग्ने र कुनै ठाउँ को ठाउँ काटिएर अर्को ठाउँमा पुग्न सक्ने सम्भावनाहरू बढेर गएका छन्। त्यसले गर्दाखेरि स्थानीय स्तरमा यसले ठुलो आक्रोश र असन्तुष्टि जन्माउन सक्ने सम्भावना देखिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो आक्रोश र असन्तुष्टिहरूलाई मत्थर गराउने जिम्मा भनेको राजनीतिक दलहरूको हुनसक्छ। तर राजनीतिक दलहरूको बीचमा पनि यी विषयहरूमा व्यापक मतभेदहरू देखिएका छन्। त्यसले गर्दाखेरि स्थानीय तहको पुनर्संरचना त्यति सहज होला जस्तो छैन। त्यसैले निकै पेचिलो बन्ने सम्भावना बढेर गएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। तर स्थानीय तह बनाउने विषयमा गाविसहरूको निर्धारण गर्ने सन्दर्भमा, नगरपालिकाहरूको निर्धारण गर्ने सन्दर्भमा लगायतका विषयवस्तुमा धेरै खालका समस्याहरू देखेका छन्। कहिले जनसङ्ख्याका आधारमा, भूगोलका आधारमा भन्ने खालका विषयले पनि स्थानीय तहमा आक्रोश र असन्तुष्टिहरू पैदा भएका छन्। यो कुराहरू रसुवाको घटनाले पनि पुष्टि गर्छ। रसुवामा स्थानीय तहमा कस्तो खालको सीमाङ्कन हुनुपर्छ भनेर पुनर्संरचना गर्ने भन्ने खालका कुराहरू भएर एउटा छलफलको प्रक्रियामै रहँदै गर्दाखेरि पनि स्थानीय तहमा त्यहाँ झडपको स्थिति भयो। स्थानीय तहका नेताहरूले पिटाइ खानुपर्ने अवस्था रह्यो। त्यस्तो अवस्था अन्य जिल्लाहरूमा पनि देखेका छ, जुन स्थानहरूमा स्थानीय तहको गठन कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल हुने क्रममा पनि यस्ता खालका घटनाहरू देखिएका छन्। त्यसैले स्थानीय तहको पुनर्संरचना त्यति सहज बन्नेवाला छैन। त्यसैले यसमा राजनीतिक दलहरूको गम्भीरता आवश्यक छ। राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोचेर कदम चाल्न सक्यो भने मात्रै यो मुद्दाले एउटा निकास पाउन सक्छ, अन्यथा यसले थप विवाद र आक्रोश पैदा गर्न सक्ने सम्भावना रहन्छ। दर्शकहरू, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। कार्यक्रमको दोस्रो सन्दर्भमा हामी यो विषयसँग सम्बन्धित जनप्रतिनिधिहरूलाई राखेर उहाँहरूको भनाइ सुन्ने पनि कार्यक्रम राखेका छौँ, त्यो पनि गर्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
स्थानीय तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद, पेचिलो बन्दै स्थानीय तहको गठन, सङ्ख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ स्थानीय तहको गठन र यसमा देखिएको असहमतिको बारेमा। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमै पनि स्थानीय तहको गठनको विषयमा सहमति जुट्न सकिरहेको अवस्था छैन र जिल्ला जिल्लामा पनि विभिन्न ठाउँहरूमा स्थानीय तहको गठन गर्ने सन्दर्भमा र सीमाङ्कनहरू गर्ने सन्दर्भमा स्थानीय तहमा व्यापक असहमति र आक्रोशहरू देखिएका छन्। केही महिना पहिले रसुवाको एउटा घटनाले पनि त्यो कुरा पुष्टि गरिसकेको छ। त्यसैले स्थानीय तहको गठन गर्ने सन्दर्भमा दलहरूको बीचमा एक खालको सहमति नबन्ने हो भने यो समस्या निकै जटिल बन्न सक्ने र पेचिलो बन्न सक्ने अवस्था छ। त्यसैले आजको सन्दर्भमा आज हामी कुराकानी गर्दछौँ स्थानीय तहको गठन र यसमा दलहरूको भूमिका र जनप्रतिनिधिहरू यसमा के भन्छन् र जनप्रतिनिधिहरूको यसमा प्रयास के रहन्छ स्थानीय तहको गठनको सन्दर्भमा सहमति जुटाउने सवालमा। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर अबको दोस्रो सत्रमा कुराकानी गर्दछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सांसद दीपक प्रसाद कुइकेल र त्यस्तै नेकपा एमालेका सांसद विशाल भट्टराई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले दीपकजीबाट कुराकानीको क्रम सोध्न चाहेँ, यो स्थानीय तहको गठनको विषयमा नेपाली काङ्ग्रेसको धारणा र नेकपा एमालेको धारणा मिल्न नसक्नुका पछाडिका कारणहरू के हुन्?
मिल्न नपर्ने कारण त म केही देख्दिनँ। हामी सबैको चाहना हो अधिकार जनताका बिचमा पुगोस्, जनताले सेवा प्राप्त गर्नु भन्ने प्रमुख कुरा हो। त्यसले गर्दाखेरि जनतालाई सेवा दिने क्रममा पार्टीहरूको बिचमा विमति हुनुपर्ने कुनै कारण देखिँदैन। यद्यपि राजनीतिक दाउपेचको उसमा हिजो एमाले निर्वाचन गर्ने भनेर कार्यक्रम ल्यायो, उसले कसरी गर्ने भन्ने बारेमा दुविधापूर्ण ढङ्गबाट अगाडि बढ्यो। निकायको चुनाव गर्ने कि तहगत चुनाव गर्ने भन्ने कुरा दुविधाको ढङ्गबाट अगाडि बढ्यो। मुक्सिरमा चुनाव गर्ने कार्यतालिका ल्यायो, तर मुक्सिरमा गर्ने कार्यतालिका ल्याउँदाखेरि निकायको चुनाव गर्ने क्रममा उहाँहरू अडानमा रहन सक्नु भएन। राज्य पुनर्संरचना गरेपछि गर्नुपर्छ भन्ने मान्यतामा आउनुभयो तत्कालीन सरकार। हामीहरूले के छ भनेदेखि अब तहको संविधान संशोधन संविधान बनिसकेपछि तहगत चुनाव गर्दाखेरि पुनर्संरचनाको प्रतिवेदन चाहियो, त्यसले कति सङ्ख्या निर्धारण गर्छ त्यो सबै चिज चाहियो। अब अहिले आएर के अवस्था आएको छ भने अब निर्वाचन हाम्रा लागि अपरिहार्य छ। एक वर्षभित्र हामीले निर्वाचन गरिसक्नुपर्छ। 15-16 महिना बाँकी छ, माघसम्म हामीले तिनवटा निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। त्यो तिनवटा निर्वाचन मात्रै गरिसक्नु पर्दैन, त्यसपछिको राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन गर्नुपर्छ। त्यसका लागि स्थानीय तहको मतदाता आवश्यक पर्छ राष्ट्रिय सभाका लागि र राष्ट्रपति उपराष्ट्रपतिको लागि। त्यसपछि मात्रै यो राजनीतिक कोर्स पुरा हुन्छ। त्यसले गर्दा तहगत निर्वाचन हुनुपर्छ, तहको निर्वाचन हुनुपर्छ। अब त्यसमा विमति राख्नुपर्ने कुनै कारण एमालेको छैन। अब यद्यपि सङ्ख्याका बारेमा अहिले एउटा रिपोर्ट आयो, यसमा यो अस्तिको आयोगले एउटा 565 सङ्ख्याको रिपोर्ट दियो। रिपोर्ट त्यो उनीहरूले एप्रोक्सिमेट त्यति हुनुपर्छ भनेर जिल्लाहरूमा पठायो। अब त्यो पठाउँदाखेरि के देखिन्छ भनेदेखि हामीले जुन उद्देश्य राखेका छौँ जनतामा अधिकार जाने कुरा, त्यो चाहिँ कुण्ठित हुने भयो। यद्यपि हामीले संविधानमा अधिकारहरू लेख्यौँ, त्यति अधिकार पुरा गर्नका लागि सैद्धान्तिक ढङ्गबाट हेर्दाखेरि ठुल्ठुला युनिटहरू बनाउनुपर्छ। तर व्यवहारगत रूपमा के छ भनेदेखि अहिले पनि जिल्ला विकास समितिहरूमा कर्मचारी नपुगेको अवस्था देखिन्छ, नगरपालिकाहरूमा कर्मचारी नपुगेको अवस्था देखिन्छ, नगरपालिकाको केन्द्रहरूले वडाहरूलाई अधिकार प्रत्यार्जन नगरिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि जनताले सेवा लिनका लागि टाढा जानुपर्ने स्थितिको सिर्जना हुने सम्भावना देखियो। त्यसमा चाहिँ हामीले त्यसलाई पुनर्विचार गर्नुपर्छ र जनतालाई केन्द्रबिन्दु बनाएर जनतालाई सेवा दिने, सहज ढङ्गबाट सेवा दिने ढङ्गबाट जानुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसमा एमालेबाट विमति हुनुपर्ने म कुनै कारण देख्दिनँ।
विशालजी, एमालेको र काङ्ग्रेसको कुरा नमिलेकै हो?
मैले कसैसँग कुरा मिलेको वा नमिलेको भन्दा पनि यसको महत्त्वपूर्ण विषयमा जानुपर्छ जस्तो लाग्छ मलाई। खास गरी के हो भने 2019 सालमा तत्कालीन राजतन्त्रले, राजाले नयाँ रचना गरेको नेपाल जो वास्तवमा यो केन्द्रीकृत थियो, एकात्मक थियो, त्यसलाई अलिकति सङ्घात्मक ढाँचामा लानुपर्छ र अलिकति बढी अधिकार जनतामा दिनुपर्छ भनेर नयाँ संरचना खडा गर्ने भनिएको हो। पुनर्संरचना भनेकै नयाँ रचना गर्ने भनेको हो। अब स्वाभाविक रूपमा नयाँ रचना गर्नका लागि दशकौँदेखि स्थापित भइसकेको एउटा स्थानीय निकायको अहिलेको अवस्थालाई नयाँ रचनामा लाँदाखेरि स्वाभाविक रूपमा विवादहरू, मतभेदहरू, अनेक किसिमका कोणहरूबाट कुरा आउनु स्वाभाविक हो। 51 सालमा एमालेको सरकार बनेपछि स्थानीय तहमा बजेट जान सुरु गर्यो, त्यसपछि त्यो बजेट बढ्दै बढ्दै अहिले ठुलो सङ्ख्यामा जान्छ। अहिले तपाईँ जानुभयो भने प्रत्येक गाउँमा अत्यन्त दुर्गम ठाउँमा, सायद म एउटा दुर्गम जिल्लाको प्रतिनिधित्व पनि गर्छु एउटा जनप्रतिनिधिको हिसाबले, मेरै पनि निर्वाचन क्षेत्रमा अहिले पनि आधा गाविसहरूमा मोटर बाटो पुगिरहेको अवस्था छैन। तर पनि त्यो त्यतिखेर गएको बजेटले एउटा महत्त्वपूर्ण काम के गरेको छ भने प्रत्येक गाविसका केन्द्रहरूमा एक एकवटा बजार जस्तो विस्तार भएको छ। यस क्रममा सबै मान्छेले के चाहिरहेछन् भने हिजो त्यही विकसित भएको बजार चाहिँ आफ्नो गाउँको केन्द्रबिन्दु थियो भने अब त्यो अर्को ठाउँमा जाने भयो भन्ने हिसाबले पनि मान्छेहरूको केही मतभेदहरू आइरहेको स्थिति छ। सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा के हो भने संविधानको अनुसूची 8 र 9मा, 8मा स्थानीय निकायको अधिकारहरूको बारेमा स्पष्ट उल्लेख छ र 9मा चाहिँ स्थानीय निकाय र प्रदेशको साझा अधिकारको एउटा चाहिँ सूची छ। त्यो अधिकारलाई कार्यान्वयन गर्न सक्ने स्थानीय निकाय हामीलाई चाहिन्छ। त्यसका लागि के हो त भन्नुहुन्छ भने त्यो तदनुरूपको जनप्रतिनिधि पनि चाहियो, तदनुरूपको कर्मचारीको व्यवस्थापन पनि हुनुपर्यो। त्यो चानेचुने कुरा होइन। त्यस कारणले गर्दा यसमा एकदम गम्भीरतापूर्वक राजनीतिक दलहरूले ध्यान दिनुपर्छ। म त के देखिरहेको छु भने 565को प्रस्ताव मात्रै गरो अहिलेको आयोगले। वास्तवमा एक वर्षका लागि गठन भएको आयोग हो, उसले बेलैमा एउटा चाहिँ प्रस्ताव अघि सारो। राजनीतिक दलहरूको तर्फबाट चाहिँ यथोचित मात्रामा त्यस विषयमा प्रष्ट धारणा प्रस्तुत गरेको मैले पाइरहेको छैन। खास गरी ए माओवादीको तर्फबाट पनि आएको मैले देखाएको छैन, काङ्ग्रेसको तर्फबाट पनि आएको देखाएको छैन। एमाले मूलत 565 यदि आयोगले अध्ययन गरेर ल्याएको छ भने त्यसमा हामी सहमति गर्छौँ भनेर एमाले भनेको छ। र त्यो 565 को हाराहारीमा या 100 घट्दा 100 बढ्दा त्यत्रो ठुलो असर पर्ने कुरा पनि छैन। मूल कुरा भनेको के हो भने जनता अहिले साबिकको जिल्लाले प्राप्त गरेको अधिकार नगरपालिका वा अब बन्ने गाउँपालिकाले दिने, साबिकको गाविसले दिँदै आएको सम्पूर्ण सेवा सुविधा र अधिकार चाहिँ अब बन्ने ओडाले दिने भइसकेपछि जनतालाई त्यति ठुलो मार्का पर्छ जस्तो मलाई लाग्दैन। खालि जनप्रतिनिधि कम हुने भए, आफ्नो ठाउँ केन्द्र नबन्ने भयो भन्ने हिसाबले चाहिँ कुरा आएको जस्तो देखेको छु मैले।
त्यो त अब संरचना पुनर्संरचना भइसके पछाडि एउटा ठाउँ केन्द्र अर्को ठाउँमा त गइहाल्यो, तर कता कता हरेक राजनीतिक दलहरूले र त्यो क्षेत्रमा आफ्नो प्रभुत्व जमाउने नेताहरूले त्यो आफ्नो भोट ब्याङ्क निर्वाचन क्षेत्र हेरेर आफूलाई पाएक पर्ने स्थिति हेरेर चाहिँ व्याख्या गर्न थालेको भन्ने जस्ता खालका कुराहरू धेरै जिल्लाहरूबाट त्यस्तो खालको अवस्थाहरू बुझियो कि।
एउटा कुरा त के भएर तल कुरा मिलिरहेको छैन भने सबभन्दा पहिला राजनीतिक दलका केन्द्रहरू यो विषयवस्तुमा प्रष्ट हुनुपर्छ। राजनीतिक दलका केन्द्र भनेको मतलब केन्द्रीय नेताहरू, केन्द्रीय संरचना आफैमा स्पष्ट भइसकेपछि त्यो तल सर्कुलर हुनु पर्यो, त्यसपछि चाहिँ कुरा मिलि नै हाल्छ। कुरा के हो भने माथिबाट स्पष्ट निर्देशन नभइसकेपछि जिल्ला जिल्लामा पार्टीका नेता कार्यकर्ताहरू अन्यलमा छन्। आफूले भनेको ठाउँमा तपाईँले भने जस्तो केन्द्र नबन्ने भइसकेपछि त्यसलाई बढाउँ भन्छन् कसैले, कसैले घटाउँ भन्दा फाइदा हुने स्थिति देख्छन्। अन्यलताको अवस्था यसकारण उत्पन्न भएको छ।
भनेपछि तपाईँहरूले माथिबाट निर्देशन नआइकन जनप्रतिनिधिहरूले पनि केही गर्न नसक्ने हुनुभयो।
होइन, हामी त स्पष्ट छौँ। हामी चाहिँ के स्पष्ट छौँ भने हामीलाई सांसदहरूलाई पनि त्यसको एउटा चाहिँ संरचनामा राखिदिएको छ, त्यति ठुलो भूमिका, प्रभावकारी भूमिकामा हामी छैनौँ। तर आफ्नो ठाउँबाट हामीले जनताको प्रतिनिधिको हिसाबले हामीले अधिकतम जनताले सेवा र सुविधा प्राप्त गर्ने गरी हामीले चाहिँ सङ्ख्या निर्धारण गर्ने भनेर भनेका छौँ। मूलत अहिलेको संरचना जुन 565 आएको छ त्यो आधारभूत रूपमा बेठिक छैन। यदि त्यो 565 नै कायम भयो भने पनि हामीले मिलाएर जान तयार हुनुपर्छ, किनभने सबै कुरा पुरानै रहोस् भन्ने, जिल्ला पनि पुरानै रहोस्, गाविस पनि रहोस्, त्यसपछि नजिक पनि सेवा र सुविधा चाहियो, वडा पनि चाहियो, अनि किन संरचना नयाँ बन्छ त? नयाँ संरचना भनेको त नयाँ चिजमा जान तयार हुनु पर्यो नि, अनि नयाँ संरचनाको कुरा हुन्छ।
दीपकजी, त्यो खालको समस्या देखिएको छैन जस्तो धेरै निर्वाचन क्षेत्रहरूमा र जुन यो स्थानीय तहको संरचना गर्ने समयमा राजनीतिक दलका जो स्थानमा प्रभाव राख्ने नेताहरूले आफ्नो भोट ब्याङ्क हेरेर आफूलाई पाएक पर्ने स्थिति हेरेर व्याख्या गरेको जस्तो खालका स्थितिहरू पनि देखिएका छन् नि।
भोट बैङ्क भन्दा पनि जनताले के छ भनेदेखि हरेक जनताले र हरेक राजनीतिक नेतृत्वले आफ्नो ठाउँलाई बनाउन खोज्नु त्यसलाई नराम्रो मान्नु हुँदैन, आफ्नो ठाउँलाई डेभलप गर्न खोज्नु त्यो नराम्रो मान्नु हुँदैन। तर के छ भने समग्र
त्यो आफ्नो निर्वाचन क्षेत्र बचाउन खोजेको मात्रै जस्तो देखियो।
निर्वाचन क्षेत्र त सबै पुनर्संरचना हामी गइसकेका छौँ, पुनर्संरचना सबै चिज परिवर्तन हुन्छ।
तर उहाँहरूको जुन यो खालका कमेन्टहरू हेर्दा
अब रह्यो त्यसलाई कमेन्ट के छ भने त्यसलाई नबुझेर गरेको भने चाहिँ के छ भनेदेखि हामी प्रतिनिधिहरू कहाँबाट निर्वाचित भएर आएका छौँ त्यो ठाउँको पहिलो दायित्व हाम्रो हुन्छ। हरेक ठाउँको विकास गर्नु हाम्रो पहिलो दायित्व हुन्छ, त्यो ठाउँको जनताको भावनाको प्रतिनिधित्व गर्नु हाम्रो पहिलो दायित्व हुन्छ। र त्यसपछि त्यति मात्रै हाम्रो दायित्व हुँदैन, समग्र देशलाई हामीले हेर्नुपर्छ र समग्र जनतालाई हेर्नुपर्छ। पहिलो प्राथमिकता आफ्नो क्षेत्र, आफ्नो मतदाता निश्चित रूपमा हो, तर त्यो मतदाता सँगसँगै हामीले समग्र देशलाई हेर्नुपर्ने हुन्छ। अहिले जुन 565को सङ्ख्यामा जुन आयो, सैद्धान्तिक रूपमा ती अधिकारहरूको सबै दृष्टिकोणबाट हेर्दा नेपालको अवस्था हेर्दाखेरि त्यो पनि बढी हो कि भने जस्तो देखिन्छ हेर्दाखेरि। किनभनेदेखि जुन कर्मचारीहरू राख्नुपर्छ, अहिले एउटा नगरपालिकामा गाउँ विकास समितिमा एउटा कर्मचारी पनि पठाउन सकेका छैन। अहिले एउटा कर्मचारी पठाउन सकेका छैन, 5-7वटा गाउँ विकास समिति मिलाएर 70 जना कर्मचारी त्यहाँ राख्दाखेरि राष्ट्रले धान्न सक्छ त? त्यो पनि सक्दैन। त्यसले गर्दाखेरि हामी के पक्षमा जानुपर्छ भनेदेखि हामीले सैद्धान्तिक कुरा कल्पना मात्रै गरेर हुँदैन। हो, कल्पना गर्नुपर्छ, राम्रोको लागि प्रयत्न गर्नुपर्छ, तर व्यवहारिक पक्ष के छ त्यो पक्षलाई हामीले महत्त्वपूर्ण ढङ्गबाट हेर्नुपर्छ। व्यवहारगत पक्षलाई हेर्दाखेरि अहिले चाहिँ के छ भनेदेखि जनतालाई अधिकार सहज ढङ्गबाट प्राप्त गर्ने ढङ्गबाट अगाडि जानुपर्छ। भोलि पनि नगरपालिकाहरू मर्ज हुन, गाउँपालिकाहरू मर्ज हुन सक्छन्, नगरपालिकाहरू मर्ज हुन सक्छन्। त्यो अवस्थालाई पनि कायम राख्दै अहिले चाहिँ सकेसम्म हामीले के छ भनेदेखि जनतामा अधिकार जुन अहिले पाइरहेको अधिकार छ त्यो जनताको अधिकार चाहिँ कटौती हुनु हुँदैन। जनताले नयाँ परिवर्तन आइसकेपछि अधिकार कटौती भएको अनुभूति गर्नु भएन। त्यसका लागि चाहिँ हामीले गाउँ विकास समिति हो, हाम्रो सबैको ह्याङओभर हिजोको गाउँ स्थानीय निकायमा छ, त्यसै किन हामी त्यही संस्कारमा हुर्केर आयौँ। अहिले गाउँपालिका भनेको छ, अधिकार दिएको छ, त्यसमा विधायिक अधिकार पनि दिएको छ। गाउँपालिकाले आफै आफ्नो कानुन बनाउन सक्छ, तर कति एक्सर्साइज गर्न सक्छ त भनेर हामीले व्यवहारिक पक्षलाई हेर्दाखेरि त्यो भोलि कानुन बन्दै गर्दाखेरि सङ्घीय कानुन प्रदेशको कानुनमा नबाजिने गरी उनीहरूले कानुन बनाउनुपर्छ। त्यसले गर्दाखेरि कति अधिकार माथिको कानुनले दिन्छ त्यो अर्को पक्ष छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो संरचनाहरू बनाइराख्दाखेरि सैद्धान्तिक रूपमा उहाँहरूले विज्ञहरूले ल्याएको कुरालाई हामीले त्यति ठुलो कमेन्ट गर्नुपर्ने देखिँदैन।
यो आयोगले पनि स्थानीय प्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरूसँग त्यति धेरै छलफल नगरिकन, स्थानीय तहमा पनि त्यति धेरै छलफल नगरिकन यो चाहिँ आयोग गइरहेछ भन्ने खालका कुराहरू जनप्रतिनिधिहरूले भनिरहनु भएको छ, त्यो तपाईँहरूसँग पनि भएको छ?
तर हो, निश्चित रूपमा हो। के छ भनेदेखि अब उहाँहरूको पनि समस्या होला, अब हतारमा काम गर्नुपर्ने हाम्रो देशको सबभन्दा ठुलो विडम्बना के छ भनेदेखि एक वर्ष समय राखियो त्यो आयोगलाई, होइन। हामीहरूले के छ भनेदेखि अलिक चाँडै बनाएको भए हुन्थ्यो, सरकार संविधान निर्माण गर्ने बित्तिकै त्यो आयोग बनाइदिएको भए अहिलेसम्म त्यो रिपोर्ट आइसक्ने अवस्था बन्थ्यो। हामी के गर्छौँ, त्यसको चैत मसान्त 6 महिनाभित्र बनाउनु पर्ने हुनाले हामीले के गर्यौँ, चैतको अन्तिममा गएर बनायौँ। चैतको अन्तिममा 6 महिनामै अन्तिम दिन बनाउनुपर्छ भनेर भनेको त होइन नि, 6 महिनाभित्र बनाइसक्नुपर्छ भन्ने मान्यता थियो। अब अहिले के छ भनेदेखि चटारो पऱ्यो, निर्वाचन आइसकेको छ, अघिल्लो सरकारले त मङ्सिरमै निर्वाचन निर्धारण गर्यो, त्योसम्म बनाउन सक्ने पर्ने भयो। त्यसले गर्दा उनीहरूले के छ त भनेदेखि एउटा कोठामा बसेर आफ्नो डकुमेन्टहरूलाई हेरेर आफ्नो विज्ञतालाई प्रयोग गरेर उनीहरूले एउटा निर्धारण गरे। तर यथार्थमा त्यो छ कि छैन भन्दाखेरि यथार्थपरक चाहिँ छैन, त्यो व्यवहारिक चाहिँ छैन, यथार्थपरक र व्यवहारिक छैन। सैद्धान्तिक रूपमा त्यसलाई खोट लाउनु पर्ने आवश्यकता म देख्दिनँ, तर व्यवहारिक पक्षलाई हामीले हेर्ने हो भने त्यो चाहिँ के छ भनेदेखि ठिक ढङ्गबाट आएको छैन। त्यो रिपोर्टको बारेमा हाम्रो नेपाली कङ्ग्रेसको हिजो अस्ति 2 दिन जिल्ला सभापतिहरूलाई राखेर हामीले छलफल गऱ्यौँ। हिजो संसदीय दलमा हामी बसेर छलफल गऱ्यौँ, आयोगका पदाधिकारी अध्यक्षलाई बोलाएका थियौँ, हामीले आफूले बसेर छलफल गऱ्यौँ। उहाँहरूको छलफल गरिराख्दा पनि हामीहरूको टिप्पणी त्यही नै हो, के छ भने सैद्धान्तिक रूपमा उहाँहरूले गर्नुभएको मेहनतलाई, राज्य रिसोर्सलाई उहाँहरूले भन्नुभयो 2 महिनासम्म त हाम्रो कार्यालय थिएन, 2 महिनासम्म उहाँहरूको कार्यालय भएन, कार्यालय खोज्नुभयो। यावत हाम्रो देशको जुन अवस्था छ, काम गर्ने शैली छ, त्यो शैलीका आधारमा उहाँहरूले ल्याएको रिपोर्टलाई के भन्न सकिँदैन। तर व्यवहारिक पक्ष के छ भन्दा व्यवहारिक पक्ष चाहिँ त्यो रिपोर्ट ठिक छैन र त्यसलाई चाहिँ पुनर् सोच्नुपर्छ। त्यसमा चाहिँ कुनै पनि पार्टीले मेरो यही हो भनेर अडान राख्नुपर्ने आवश्यकता देखिँदैन। व्यवहारिक पक्षलाई हेर्दाखेरि हरेक गाउँपालिकाहरू जिल्लामा 3टा 4टा गाउँपालिका गाउँ विकास समितिहरू मिलाएर तीका जनताले हरेक जिल्लामा के छ भने अहिले भूगोल र जनसङ्ख्याको कुरा पनि उठिरहेको छ। तराई र तराईका जनता जनप्रतिनिधिहरू र तराईका जनताले जनसङ्ख्याको आधारलाई राख्नुपर्छ र पहाडको जनसङ्ख्या र तराईको जनसङ्ख्या उस्तै उस्तै मिल्ने गरी गर्नुपर्छ, हामीमा त प्रतिनिधित्व कम हुन्छ भन्ने कुरो उठिरहेको छ। तर पहाड र हिमालका मानिसहरू के भन्नुहुन्छ भनेदेखि भूगोललाई नै आधार मान्नुपर्छ भन्नुहुन्छ। त्यसले गर्दा हिजो हामीले एक्सेप्ट गरिसकेका केही मान्यताहरू सबै चिज बनाउनु नयाँ आउनुपर्छ भनेर सबै चिज ध्वस्त बनाउनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। त्यसले गर्दा हिजो स्वीकार गरिसकेका गाविसहरू, हिजो स्वीकार गरिसकेका नगरपालिकाहरू, हिजो स्वीकार गरिसकेका जिल्ला विकास समितिभित्र रहेर अहिले पनि हामी रिपोर्ट त कहाँबाट लिँदैछौँ, जिल्ला विकासबाट लिँदैछौँ।
त्यो स्थानीय तहमा विरोध र आक्रोशहरू देखिएका छन् नि, त्यो चाहिँ राजनीतिक प्रेरित छ कि स्थानीय जनताहरूको मात्रै हो भन्ने बुझ्नुहुन्छ तपाईँले?
त्यसले गर्दाखेरि होइन, अब राजनीति गर्ने व्यक्तिहरूको जुन छन् उनीहरू समाजको अगुवा हुन्। त्यसले गर्दाखेरि समाजको बोल्न कसले बोल्छ त? अदना व्यक्तिले, जसले बुझ्दै बुझेको छैन त्यसले बोल्दैन।
जसले जानेको छैन त्यसले बोल्दैन। जनताले आफ्नो जीविकोपार्जन गर्नका लागि जुन जनता कठिनाइमा छ उसले त बोल्ने स्थिति रहेन। त्यसले गर्दा राजनीतिक कर्मीहरूले नै बोल्छन्। राजनीतिक कर्मीहरूले बोल्ने बित्तिकै फलानु पार्टीकोले बोल्यो भन्ने कुराहरू आउन सक्छ, त्यसरी मान्छेले व्याख्या गरेको हुनसक्छ, तर बोल्ने त राजनीतिक कर्मीले नै हो। त्यसले गर्दाखेरि मैले अघि नै भने जिल्ला विकास समितिहरूलाई नै अधिकार दिएर उनीहरूले के छ भनेदेखि हामी कति सङ्ख्यामा झार्न सक्ने अहिले व्यवहारिक पक्ष हुन्छ त, अधिकार पनि दिन सक्ने भन्दाखेरि हामीले 50%मा झार्न सक्छौँ कि एक तिहाईमा झार्न सक्छौँ, सम्बन्धित जिल्लालाई नै तपाईँहरूले यसरी मिलाएर ल्याउनुहोस् भनेर दिइदिएको भए सबै ठाउँको राम्रो हुन्थ्यो र त्यहीँको मान्छेहरूले त्यो अपनत्व महसुस गर्थे।
त्यो राम्रो हुन्थ्यो।
अहिले माथिबाट लादिँदाखेरि हामी माथि लादियो भन्ने फिलिङ हुन्छ। त्यसले गर्दा तल नै एक तिहाई बनाउने हो भने एक तिहाईको उसमा चाहिँ हाराहारीमा तपाईँहरू ल्याउनुहोस् भनेर पठाउन सकिन्थ्यो।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ स्थानीय तहको गठनको विषयमा। पेचिलो बन्दैछ स्थानीय तहको गठन, अझै पनि दलहरूको बिचमा आफ्नै खालका चाहिँ अभिव्यक्तिहरू रहेका छन्, दलहरूका आफ्नै खालका व्याख्या रहेका छन्, स्थानीय स्तरमा पनि आफ्नै खालका आक्रोश र असन्तुष्टिहरू रहेका छन्। त्यसैले यसलाई सहज बनाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
स्थानीय तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद, पेचिलो बन्दै स्थानीय तहको गठन, सङ्ख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ पेचिलो बन्दै स्थानीय तहको गठनको विषयमा। स्थानीय तहको गठनको विषयमा जुन खालका समस्याहरू देखेका छन् स्थानीय तहमै पनि र जुन आयोगले अहिले छलफलकै क्रममा पनि र जुन खालको प्रस्ताव गरेको छ त्यो प्रस्तावमा पनि स्थानीय तहमा त्यति धेरै छलफल र विश्लेषणहरू भएको छैन भन्ने विषयमा पनि कुराहरू उठिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद दीपक कुइकेल र नेकपा एमालेका सांसद विशाल भट्टराई। मैले विशालजी अब यहाँलाई सोध्न चाहेँ, अब स्थानीय तहमा आक्रोशहरू देखिएका छन्, हरेक धेरै पहाडी जिल्लाहरूमा यो खालको समस्याहरू पनि देखिएका छन् स्थानीय तहहरू बनाउने क्रममा। त्यो आक्रोशहरूलाई तपाईँहरूले पनि समर्थन गरिरहनु भएको छ भन्ने खालका कुराहरू पनि उठिरहेका छन् विभिन्न जिल्लाहरूमा कुरा गर्दा। मैले एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँलाई सोध्न चाहेँ, त्यो किन भइरहेछ?
आक्रोशहरू चाहिँ विभिन्न हिसाबले प्रस्तुत भइरहेका छन्। अघि पनि यो चर्चा उठिसक्यो। आफ्नो ठाउँलाई केन्द्र बनाउने सन्दर्भमा पनि उठेको छ। आफ्ना मान्छेलाई केन्द्रबिन्दुमा राख्ने गरी पनि बन्या होला, विभिन्न हिसाबले आएको छ। नयाँ रचना गर्न मुस्किलै हुन्छ, अघि पनि चर्चा भइसक्यो। तर हामीले उक्साहट गरेर जनप्रतिनिधिले चाहिँ यो चाहिँ कुनै पनि हालतमा हुनु हुँदैन, तपाईँहरूले विरोध गर्नुहोस् भनेर उक्साएर यो भएको छैन। हामी त म्यानेज गर्न लागेका छौँ। हेर्नुहोस्, योभन्दा पीडा के हुन्छ? अहिले त लोकसेवामा क्वेसन गर्ने बेला भइसक्यो। 2 दशकसम्म स्थानीय निकायको निर्वाचन नहुने देश कुन हो भनेर सोध्यो भने लोकसेवामा जवाफ दिए हुन्छ, नेपाल लेखिदिए हुने भएको छ। त्यो विश्वभरि सोद्धा हुने भइसकेको छ। यस्तो अवस्थामा छौँ हामी भने यति ठुलो पीडा हामीले खेपिरहेका छौँ। अहिले हेर्नुहोस्, एउटा मान्छे झुन्डिएर मऱ्यो गाउँमा कहीँ कतै भने त्यो सिधा सांसद चाहिँ मा ठोक्किन आउँछ, ल यहाँ यस्तो भयो यस्तो भयो, तपाईँले चाहिँ पोस्टमार्टम नगरिकन असदगत गर्नु पऱ्यो, पोस्टमार्टम गर्न चाहिँ एक दिन दुई दिन हिँडाएर लानुपर्ने, बर्खामा चाहिँ गाडी चल्दैन, यस्तो ठुलो समस्याहरू जनप्रतिनिधिलाई। हामी त गाउँ गाउँमा जनप्रतिनिधि भइदियो भने हामीलाई यति सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ, निर्वाचन क्षेत्रको विकास गर्न सजिलो हुन्छ, जनताले अधिकार पाउँछन्। भूकम्पबाट यति ठुलो प्रताडना हामीले खेप्यौँ, अब त्यसको तथ्याङ्क सङ्कलन गर्न जाने क्रममा चाहिँ कर्मचारीलाई कति ठुलो समस्या भयो। अहिले पनि हामीसँग त्यो व्यवस्थापन राम्रो हुन सकिरहेको छैन। हामी त छिटोभन्दा छिटो चाहिँ स्थानीय निकायको पुनर्संरचना होस् र हामी चाहिँ चुनाव होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा हामीले त्यो हामी त म्यानेज गर्ने पक्षमा छौँ, हामीलाई त्यो बिगार्ने पक्षमा हामी छैनौँ। त्यस कारण म अलिक स्पष्ट गरौँ। र अब यो व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भको जहाँसम्मको कुरा छ, हामीले संविधानले दिएको अधिकारलाई चाहिँ यदि समुचित तवरले सदुपयोग गर्ने हो भने स्थानीय निकायका संरचनाहरू धेरै बनाएर हामी जान सक्दैनौँ। जति धेरै बनाउँछौँ त्यति अधिकार कटौती हुन्छ जनताको। एकछिनलाई मान्नुहोस् कि एउटा कुनै गाविसमा पुग्नलाई मान्छेलाई 2 घन्टा हिँड्नु पर्थ्यो 2 घन्टा हिँड्दा त कम्तीमा उसले पासपोर्टको सिफारिस पाउँथ्यो, जग्गा पास गर्थ्यो होला नि। त्यसपछि त्यहाँ पाएन, त्यहाँ तोकेको कर्मचारी जाने अवस्था भएन, राख्न सकिएन भने फेरि सदरमुकाम जाँदाखेरि त अरू 6 घन्टा समय व्यतीत गर्नुपर्छ जनताले। त्यसकारण जनताको अधिकार खोसिनेवाला होइन, जनताको अधिकार स्थापित हुन्छ। त्यसकारण कोसिस गर्नु पर्यो, स्थानीय निकायलाई बजेट दिनुपर्छ, जहाँ बाटोको एक्सेस हुँदैन बाटो पुर्याउनुपर्छ, मान्छे सहजै गाउँपालिकाको केन्द्र नगरपालिकाको केन्द्रमा जान सक्छ। त्यस कारण त्यति ठुलो कुरा होइन यो, यसमा छिटोभन्दा छिटो सहमति गरेर हामीले चुनावमा जानुपर्छ, नत्र हाम्रो संवैधानिक सङ्कट हुन्छ। सबैलाई हामीलाई जगजाहेर छ, हाम्रा छिमेकी कतिपय राष्ट्रहरूले हाम्रो संविधानलाई अहिले पनि खुलस्त ढङ्गले स्वीकार गरेका छैनन्। संवैधानिक सङ्कट हुन्छ, भोलि स्थानीय निकायको चुनाव भएन भने, प्रदेशको चुनाव भएन भने।
तर त्यसको लागि त सहमति त यहाँ जुट्नु पर्यो नि त।
त्यस्तो हो। सहमतिको लागि चाहिँ हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, गर्न तयार छौँ हामी। नेकपा एमाले स्पष्ट छ, मैले अघि पनि भनिहालेँ, हामी 565 को जुन उहाँहरूले अहिले आयोगले एउटा प्रस्ताव बाहिर ल्याएको छ, यदि कतिपय असन्तुष्टि होलान् तर त्यहीमा पनि जान नेकपा एमाले तयार छ। तर छिटो स्थानीय निकायको निर्वाचन सम्पन्न गरेर हामीले जनतालाई अधिकार स्थापित गरौँ, होइन भने यो सङ्क्रमणकाल सधैँ मुलुक सङ्क्रमणकालमा रहन्छ।
दिपकजी, 565ले समाधान होला?
मैले अघि नै पनि भने 565 सिद्धान्त त उहाँहरूले ल्याउनु भएको कुरालाई विज्ञको आधारमा हेर्दाखेरि त्यसलाई हामीले केही कमेन्ट गर्न मिल्दैन। तर के छ भने व्यवहारिक पक्षलाई नहेरिकन त्यो विज्ञतालाई मात्रै ठेलीको किताबले मात्रै केही काम गर्दैन। व्यवहारिक पक्षलाई हामीले हेर्दाखेरि जनताले अधिकार प्राप्त गर्न सक्छै सक्दैन। जनताले त भोलि नै हामीले जब संरचना बनाउँछौँ भोलि नै अधिकार खोज्छ। त्यो अधिकार लिनका लागि तिमी 5 वर्षपछि पर्ख, 10 वर्षपछि तिमीले अधिकार प्राप्त गर्छौ, यो संरचना बनाऊ भन्नु हुँदैन। क्रमिक रूपमा यो समाज विकास क्रमिक रूपमा विकास हुँदै जाने हो। हिजो नगरपालिका थियो काठमाडौँमा, त्यसपछि महानगरपालिका भयो र बिस्तार एरिया बढ्दै गयो। हिजो सानो सहर सानो ठाउँलाई मात्रै नगरपालिका मानिएको थियो भनेपछि बानेश्वरदेखि थपेर हाम्रो नगरपालिका बनायौँ, पछि महानगरपालिकाको त्यसको नामाकरण भयो। अहिले हिजो थोरै 57वटा नगरपालिका थिए, आज 217वटा नगरपालिका भएका छन्। त्यसले गर्दाखेरि बिस्तारै त्यो चाहिँ स्वीकार गरिसकेको जनताले के छ भने हामी कसको लागि शासन गर्दैछौँ, कसको लागि हामी कानुन बनाउँदैछौँ, कसको लागि संविधान बनाउँछौँ, केन्द्रबिन्दु जनता हो। त्यसले जनताले कुन चिज बिस्तारै एक्सेप्ट गर्दै जान्छ र त्यो विकास क्रमलाई हामीले त्यसरी हेर्नुपर्छ। सिद्धान्तिक कोरा सिद्धान्तको आधारमा यो अधिकार संविधानमा लेखिएको छ, त्यसले त्यो अधिकार प्राप्त गर्नलाई यतिजना जनशक्ति चाहिन्छ, त्यति पूर्ति गर्नलाई यस्तो किसिमको संरचना चाहिन्छ, यतिमा भयो भने मात्रै हुन्छ, त्यो सैद्धान्तिक कुरो हो त्यो। तर व्यवहारिक पक्ष चाहिँ के हो, जनताले के कुरालाई स्वीकार गर्दै आएका छन् त्यसलाई आधार मान्नुपर्छ। त्यसले गर्दा हिजोको पहिचान पनि उहाँहरूको मेटिनु भएन, हिजोको जनताको जुन ठाउँमा आफू बसोबास गरेका छन् उनीहरूको पहिचान पनि मेटिनु भएन, उनीहरूको अस्तित्व पनि सङ्कटमा पर्न भएन।
तर समस्या चाहिँ के हो भने हरेक ठाउँमा अधिकार दिन त सकिँदैन, जस्तो हरेक ठाउँलाई पाएक पर्ने केन्द्र त बन्दैन।
त्यसले गर्दाखेरि हुँदैन, त्यो हरेक ठाउँमा बनाउन सकिँदैन। तर उनीहरूले स्वीकार, मैले अघि नै भने अहिले हामीले कतिवटालाई 500मै जाने हो भने पनि त्यहाँको 500देखि 1000 भनौँ न, अहिले 1000सम्मकोमा गर्दाखेरि लगभग मिल्ने देखिन्छ। त्यसले गर्दाखेरि एक तिहाई सङ्ख्या चाहिँ तिमीहरूले आफआफ्नो जिल्लाको तोकेर बनाऊ भनेर आउँदाखेरि उनीहरू आफआफै मर्ज भएर बन्न सक्ने अवस्था छ। गाउँ विकास समितिहरू मर्ज भएर गाउँपालिका बन्ने अवस्था छ। त्यसले उनीहरूले निर्धारण गर्न सक्छन्। त्यसले गर्दा सङ्ख्याको आधारमा हामी केन्द्रमा बसेर यदि सङ्ख्या भयो भनेर हिजोको जस्तो प्रमाण जारी गर्न चाहिँ हुँदैन। प्रमाण जारी नगरिकन तलबाट आउन स्थिति बनायो भने यो समाधान निस्किन्छ। त्यो धेरै समय पनि लाग्दैन, अत्यन्त छोटो समयमा त्यहाँको स्थानीय तहमा जिल्लाहरूमा अधिकार हामीले त्यो चिज चाहिँ तिमीहरूले गरेर लिएर भनेर भनिदियो भने त्यसमा चाहिँ के छ भने केन्द्रबाट हस्तक्षेप गरेर हाम्रो पार्टीको स्ट्यान्ड यो, तिमीहरू चाहिँ तलमाथि नगर भन्ने होइन कि तिमीहरूले त्यहाँ जसरी मिलाउन सक्छौ त्यो मिलाएर त्यहाँको जनतालाई खुसी हुने गरी त्यो मिलाएर आऊ भन्यो भने जनताले त्यहाँ विवाद गर्दैन। तर माथिबाट प्रमाण जारी गरेर हाम्रो स्ट्यान्ड यो अनुसार तिमीहरू चल भन्ने पार्टीले ल्याउने स्थिति आयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसले गर्दा मलाई लाग्छ अघि नै पनि मैले भने कुनै पनि पार्टी अहिलेको सन्दर्भमा जनतालाई अधिकार दिन आतुर छन्। त्यसले गर्दा कुनै पनि पार्टीलाई म दोष लाउन चाहदिनँ र त्यसले गर्दाखेरि कसैले त्यो स्ट्यान्ड राख्न खोजेको छ भने पनि के छ जनता भोलि त्यो चाहिँ फेलियर खान्छ, फेल खान्छ र भोलिको कुनै मेरो पोजिसन यो भनेर भन्छ भने जनता अहिलेको 21औँ शताब्दीको जनता त्यो स्वीकार गर्ने पक्षमा छैन। माथिबाट जारी गरेको प्रमाण तलको जनताले स्वीकार गर्ने अवस्था छैन।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ स्थानीय तहको गठनको विषयमा र स्थानीय तहको गठनको संरचना कस्तो हुनुपर्छ र के हुनुपर्छ भन्ने विषयमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई एकचोटि प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि यो कुराकानीको क्रमलाई जोड्दैछौँ।
स्थानीय तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद, पेचिलो बन्दै स्थानीय तहको गठन, सङ्ख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072मा गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश, शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा तथा सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। एक वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको सङ्ख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्क्योल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल, स्थानीय निकायका प्रतिनिधि र कर्मचारी अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका, व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयोगका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस सङ्ख्या घटाउन तथा नगरपालिकाको सङ्ख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको सङ्ख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 भन्दा कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठूलो हुनेछ। सेवा प्रवाह र जनसहभागिता सहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। पुनर्संरचना पछिको गाउँपालिकामा भूगोल, जनसङ्ख्या र जनघनत्वका आधारमा 5 देखि 21 वडा हुनेछन् भने नगरपालिका, उप र महानगरपालिका समेतमा 9 देखि 35 वडा हुनेछन्।
स्थानीय तहको पुनर्संरचनामा प्रमुख दलहरूबीच चर्को मतभेद,
साह्रै हुन पनि थाल्छ त्यस्तो विषय हुन थाल्यो है, नजिक नजिक आउन थाल्यो।
पेचिलो बन्दै स्थानीय तहको गठन,
त्यसैले
सङ्ख्यामै समस्या, काङ्ग्रेस र एमाले असहमत। आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। आज हामी कुराकानी गर्दैछौँ स्थानीय तहको गठन र यो पेचिलो बन्दै गएको मुद्दा र यसले देखिएका आक्रोश र असन्तुष्टिहरू, स्थानीय तहमा पनि विभिन्न खालका आक्रोश र असन्तुष्टिहरू देखिएका छन् स्थानीय तहको गठनको विषयमा। र जनप्रतिनिधिहरू पनि अहिले जुन आयोगले तयार गरेको जुन एउटा संरचना छ त्यो संरचनामा त्यति चित्त बुझाइरहनु भएको छैन। विभिन्न जनप्रतिनिधिहरूसँग गरेको हामीले कुराकानीमा पनि उहाँहरूका त्यो असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। तर जे जस्तो रूपमा भए पनि स्थानीय तहको गठनको जुन प्रयास छ त्यो चाँडोभन्दा चाँडो मूर्त रूप लिएर यसले निर्वाचनको रूप लियो भने अलिकति सहज हुन्थ्यो भन्ने खालका कुराहरू उठिरहेका छन्। तर पनि त्यो त्यति साकार हुन सकिरहेको अवस्था छैन र अहिले दलहरूकै बीचमा पनि मतभेद देखिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरेका छौँ। हामीसँग राप्रपा नेपालका सांसद कुन्ती कुमारी शाही पनि जोडिसक्नु भएको छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हामी कुराकानीको क्रमलाई फेरि जोड्दैछौँ र अब मैले भर्खरै आउनुभयो हुनाले मैले कुन्ती कुमारी शाहीलाई पनि सोध्न चाहेँ, स्थानीय तहको गठनको सन्दर्भमा तपाईँहरूको पार्टीको धारणा अन्य पार्टीको धारणासँग मेल खाएको छैन भनेर बुझ्दा हुन्छ?
पक्कै पनि हामी स्थानीय निकायको स्थानीय तहको पुनर्संरचना आयोगको काम कारबाही र आयोगको गठनका विषयमा हामी स्पष्ट छौँ। त्यसैले हामी त्यति अल्मलिएको अवस्था छैन, प्रष्ट छ हाम्रो विचार।
भन्नाले
यो आयोगको गठन संविधानको धारा अनुसार, संविधानमा भएको व्यवस्था अनुसार भएको छ। संविधानमा व्यवस्था भए अनुसार स्थानीय तहको पुनर्संरचनाको लागि जुन धारामा व्यवस्था भएको छ, संविधान बनेको 6 महिनाभित्र आयोग गठन गरिसक्नुपर्ने, त्यो आयोगको पदावधि 1 वर्षको र त्यो आयोगको काम कारबाही भनेको भौगोलिक रूपमा जनसङ्ख्याको आधारमा भौगोलिक अवस्थालाई हेरेर र अन्य यातायातदेखि लिएर सबै कुराहरूलाई हेरेर त्यहाँको कल्चर या अन्य सम्पूर्ण प्रभाव पार्ने राजनीतिक रूपमा या पुनर्संरचना प्रभाव पार्ने क्षेत्रहरूलाई हेरेर उसले आफ्नो क्षेत्र निर्धारण गर्नका लागि यो आयोग गठन भएको हो र योभन्दा अघिल्लो सरकारले चैतमा यो आयोगको गठन गरिसकेको अवस्था हो। आयोगले धेरै कामहरू गरिसकेको छ र आयोगले भनिरहेको छ हामी रिपोर्ट चाँडै दिन्छौँ र ठिक समयमा स्थानीय तहको निर्वाचन गर्ने गरी हामीले काम गरेको छौँ भनेर 556वटा क्षेत्रहरू पनि निर्धारण गरिसकेको अवस्था छ। त्यसैले हामी त प्रष्ट छौँ, संविधानमा भएको व्यवस्था अनुसार आयोगको गठन भएको हो र आयोगले ती अनुरूप काम गरिरहेको छ।
भनेपछि तपाईँहरू त्यो आयोगको प्रतिवेदन ठिक छ, त्यही अनुसार अगाडि बढ्दा ठिक हुन्छ भन्नेमै हो?
हेर्नुहोस्, वास्तवमा हामी बुझ्नुपर्ने हुन्छ। हुन त दलहरू अल्मलिरहेको अवस्था छ। हामी राज्यको पुनःसंरचना गरिरहेका छौँ संविधानमा भएको व्यवस्था अनुसार। स्थानीय तह, प्रदेश र सङ्घको जुन अवस्था हामीले पुनःसंरचना गर्दैछौँ, त्यो पुनःसंरचना गरिसकेपछि स्थानीय तहको अधिकार हामीले हेर्नु पर्दछ। हामीले चाहिँ अनुसूची 8 र 9 मा त्यसको अधिकार क्षेत्रहरू दिएको छ। यति अधिकार क्षेत्र दिएको छ जसले यति त्यो जनतालाई प्रत्यक्ष रूपमा हरेक विकास निर्माणका कुराहरू, सेवाहरू त्यो स्थानीय तहको अधिकारभित्र हामीले राखेका छौँ। शिक्षा होस्, खानेपानी होस्, यातायात होस्, न्यायपालिका केही अधिकारहरू होस्, त्यस्ता हरेक सेवा लिने अधिकार, पुलिस प्रशासनका कुराहरू स्थानीय तहको त्यो अधिकारभित्र अनुसूची 8 र 9 मा हामीले व्यवस्था गरेका छौँ। र हामी किन अल्मलिनु हुँदैन भने पक्कै पनि अहिले रिपोर्टमा 556 जुन निर्धारण गरिएको छ, 556मा निर्धारण गरिरहँदा, क्षेत्र निर्धारण गरिरहँदा एउटा क्षेत्रमा त्यहाँका सम्पूर्ण स्थानीय विकास अधिकारी एलडिओ लगायत अन्य रिपोर्टहरू आउँदा 70 जना कर्मचारी भन्ने थियो। तर अहिले गाविस सचिवहरूले फेरि होइन 150 जना जति कर्मचारी चाहिन्छ भन्नेको अवस्था छ। यति ठुलो कर्मचारी सहितको र राजनीतिक नेतृत्व सहितको संरचना बन्दैछ। हो, पक्कै पनि त्यो संरचना बन्ने बेला धेरै कुराहरू विचार गर्नुपर्छ। हामीले स्वार्थहरू, हरेक किसिमको पार्टीको स्वार्थ होस्, क्षेत्रगत स्वार्थ होस्, कुनै विशेष व्यक्तिगत स्वार्थ होस्, राजनीतिमा हरेक स्वार्थले काम गरिरहेको हुन्छ। ती स्वार्थहरूभन्दा भिन्न रहेर समष्ट रूपमा स्थानीय जनताले सेवा र सुविधा सरल र सहज कसरी प्राप्त हुन्छ भन्ने हामीले त्यतातिर गयौँ भने यसरी अल्मलिएको अवस्था हुन्थेन होला, प्रश्न हुन्थ्यो। कसैको भनाइ के छ भने दलहरूको भएन, यति थोरै क्षेत्रले कसरी जनतालाई सेवा दिन सक्छ भन्ने पनि छ। हामीले पुनर्संरचना गरेका छौँ। पुनर्संरचना गरिसकेपछि स्थानीय तहको अधिकार हामीले संविधानमा व्यवस्था गरेका छौँ, अधिकार दिएका छौँ। त्यो अधिकार दिइसकेपछि हामी धेरै बनाउनुभन्दा अझै कम बनाउनुपर्छ, तर त्यहाँ हरेक किसिमको अधिकारहरू दिएको जुन छ, कर्मचारीदेखि लिएर राजनीतिक अधिकारहरू छ, त्यो राजनीतिक अधिकार, कर्मचारीको अधिकार र प्रशासनिक न्यायिक अधिकारहरू, हरेक अधिकारहरू जुन छ त्यो अधिकारलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर हामी लाग्नुपर्छ। यसरी अल्मलियौँ भने जुन संविधानले तीन तहको,
तपाईँलाई को अल्मलियो, कुन दल अल्मलियो अथवा को अल्मलियो भन्ने लाग्छ?
पक्कै पनि हेर्नुहोस्, दलको अल्मलियो भन्दा प्रष्ट छ नेपाली जनतामा, तपाईँ पनि प्रष्ट हुनुहुन्छ। 556 होइन, 556 जस नेपाली काङ्ग्रेस अल्मलिरहेको अवस्था छ होइन।
भनिदिनुहोस् न हामीलाई, दर्शकहरू अझ प्रश्न हुनुहुन्छ कि?
आयोग गठन गर्ने बेला माओवादी एमालेहरूको सहमतिमा सबै कुरा त्यो आयोगको क्षेत्राधिकार निर्धारण भएको, आयोग गठन भएको अवस्था छ। संविधानमा भएको व्यवस्थालाई हामी नकारेर जान सक्छौँ? 6 महिना एकछिन है, संविधान
तर स्थानीय तहमा देखेको आक्रोश कसरी शान्त गर्नुहुन्छ तपाईँहरूले?
बुझाउन सक्नु पर्यो जनतालाई, त्यही हो। हामीले दलहरूले जनतालाई बुझाउन सक्नुपर्छ। स्थानीय तहको हो, जनताहरूले अहिले गाविस केही विवादहरू कस्तो आएको छ भने गाविसबाट हामीले नगरपालिकामा लिने बेला कुनै किसिमको सेवा सुविधा प्राप्ति गर्न सकेका छन्, झन् व्यवहार मात्रै थपिएको छ आर्थिक रूपमा भन्ने कुरा जनताले भनिरहेको अवस्थामा अहिले पुरै पुनःसंरचनै, राज्यको पुनःसंरचना गर्ने बेला स्थानीय तहको अधिकार हामीले जुन दिएका छौँ त्यो अधिकारमा कर्मचारीदेखि लिएर सेवा लिने जुन व्यवस्था छ, जस्तै जीविकाबाट लिने व्यवस्था, सेवा लिने व्यवस्था अब तपाईँले गाउँपालिकाहरूबाट प्राप्त गर्न सक्नुहुन्छ। जीविकाको कुनै जिल्ला सभाको अधिकारहरू हामीले प्रष्ट गरेका छैनौँ। त्यसैले गाउँपालिकाबाट लिने त्यो जिल्लामा जिल्लाले दिने सेवा गाउँपालिकाले दिँदैछ। अब त्यो गाउँपालिकाले दिने
दिपकजी, कुन्तीजीले त त्यसो भनिरहनु भएको छ, उहाँले 556 बरु घटाउनुपर्छ होइन, तपाईँको भनाइ बरु घटाउनुपर्छ बढाउनु न।
पक्कै पनि 556 ठिक छ होइन, त्यसमा अल्मली हुँदैन भन्ने हो मेरो।
दिपकजीकै कुरा यहाँ सुन्यो भने उहाँले त्यो 556बाट त्यो स्थिति हुँदैन,
मैले आफै प्रश्न पारिहाल्छु। के छ भनेदेखि हामीले अघि नै मैले भने जनताको भावनाको आधारमा काम, सैद्धान्तिक रूपमा त्यो कुरो ठिक होला, मैले अघि नै पनि भनिसकेँ। सैद्धान्तिक रूपमा हामीले त्यो जुन अधिकार संविधानमा दियौँ त्यस कुरोमा सैद्धान्तिक रूपमा त्यसमा विमति रहेन। त्यो अधिकार प्राप्ति गर्नका लागि अहिलेको हाम्रो उसको स्थितिमा, आर्थिक स्थितिमा त्यति सङ्ख्या गर्दाखेरि धान्न सक्ला कि भन्ने कुरो हो, त्यति पनि धान्न सक्दैन। यदि आर्थिक स्थितिको स्थिति हेर्ने हो भने उहाँहरू आयोगको मान्छेहरूलाई सोद्धा पनि हुन्छ, त्यो धान्न सक्दैन। तर हामीहरूले त्यसले नसकेपछि के हो त भन्दा हामी केमा जान्छौँ? व्यवहारमा जान्छौँ। व्यवहारमा के गर्नु पर्यो त? व्यवहारमा जाने हुनाले व्यवहारिक ढङ्गबाट हामीले संरचना बनाउनु पर्यो। हामी जतिसुकै आदर्शको कुरा गरे पनि व्यवहारलाई गर्नु पर्यो, व्यवहारलाई हेर्नु पर्यो।
माटो सुहाउँदो चाहियो।
व्यवहारलाई हेर्दाखेरि चाहिँ के छ भनेदेखि हामीहरूले अहिले जनताले पाइरहेको बाटोघाटो बनिरहेको अवस्था छैन, जनताले धेरै समय लगाएर सेवा लिन सक्ने स्थिति बन्दैन। त्यसले गर्दाखेरि एक तिहाई झार्ने हो भने अघि नै मैले जिल्लाले नै उनीहरूले एक तिहाई झारेर लिएर आउनु, हामीले माथिबाट प्रभाव जाने यति नै सङ्ख्या आओ भन्ने कुरो होइन। एउटा रिपोर्ट दिन्छ सैद्धान्तिक रूपमा त्यो चिज ठिक होला, भोलि त्यसलाई घटाएर अझ अधिकारको उसमा ठुलो ठुलो ऊ बनाउन जान सकिन्छ। त्यो अहिले बनाएको गाउँपालिकाहरू सदाका लागि त्यही कायम रहनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। भोलिको दिनमा के छ भनेदेखि तिनीहरू एक आपसमा होइन, यदि सेवा दिनलाई त्यसरी मर्ज गरेर जाँदाखेरि अझ राम्रो हुँदो रहेछ भन्ने कुरा आउँछ नि त। त्यसले गर्दा बिस्तार क्रमिक रूपमा हामीले अहिले हिजोको हाम्रो एक्सर्साइजलाई नै हेर्नुपर्छ। हिजो शेरबहादुर देउपाको सरकारको हुँदाखेरि इलाका स्तरको एउटा रिपोर्ट बनेको छ। यो 54 सालको चुनाव गर्नुभन्दा अगाडि नै पनि एउटा स्थानीय सरकार बन्नुपर्छ भन्ने अब रिपोर्ट बनेको छ। त्यसपछि गाउँ विकास समिति महासङ्घहरूले पनि दिएका छन्, जिल्ला विकास समिति महासङ्घले नै रिपोर्ट दिएको छ, नगरपालिका महासङ्घले त्यो उनीहरूलाई सरकारको अधिकार, हामीले सरकारको अधिकार दियौँ उहाँहरूको धारणा अनुसार। अब सङ्ख्यामा निर्धारण गर्दाखेरि हामीले के छ भनेदेखि उनीहरूको पनि राय लिएर उनीहरूको स्थानीय जनताको छिटो छिटो उहाँहरूले सेवा प्राप्त गर्ने गरी एक तिहाईसम्मको सङ्ख्यामा हामीले झार्दाखेरि अत्यन्त राम्रो हुन्छ। त्योभन्दा कम झार्न थाल्यौँ भने जनताले के छ भनेदेखि उनीहरूको पहिचान मेटिएको अनुभूति गर्छ। हाम्रो लडाइँ त अहिले पहिचान पनि भएको छ नि, उनीहरूले जनताले पहिचानको कुरो खोजेका छन्, उनीहरूको अस्तित्वको कुरो खोजिरहेका छन्। त्यसले गर्दाखेरि एक तिहाईसम्म तपाईँहरूले नै बनाएर ल्याउनुहोस् भनेर जिल्लाहरूलाई हामीले भनिदियो भने उनीहरू एक तिहाईको सङ्ख्यामा लिएर आउँछन् र त्यो रिपोर्ट पनि परिष्कृत भएर अगाडि बढ्छ र त्यसमै सबैको सहमति गरेर जान सक्यो भने अत्यन्त राम्रो हुन्छ। यति नै सङ्ख्यामा हामी जाउँ भन्ने सङ्ख्याको विवाद गरिराख्नु हुँदैन। र जनसङ्ख्या मैले अघि नै भने तराईमा जनसङ्ख्याको हाम्रो पहाडमा जति जनसङ्ख्या छ त्यसैको आधारमा तराईमा सङ्ख्या चाहिन्छ भन्ने आवाज उठिरहेको छ। त्यसले गर्दा यसरी हामीले जनतालाई सधैँ विभक्त बनाइराख्नु भएन। हामीले हिजो स्वीकार गरिसकेका विषयवस्तुहरूलाई हामीले लिँदैमा टेकेर त्यो यथार्थमा टेकेर हामीले के छ भनेदेखि अगाडि बढ्यौँ भने कम विवादित हुन्छ। संसारमा विवादितै नहुने भन्ने कुरो त हुँदैन, अत्यन्त कम विवादित हुन्छ। सबै राजनीतिक पार्टीहरूले जनतालाई अधिकार दिनका लागि सबैको सहमति छ। जनतालाई अधिकार दिनु हुँदैन भनेर कोही भन्ने छैन। जनतालाई अधिकार प्राप्ति गर्नको लागि ढिलाइ गर्नुपर्छ भन्ने मान्यता कुनै पनि पार्टीले राख्दैन। त्यो सहज ढङ्गबाट दिनुपर्छ भन्ने कुरो सबै पार्टीले राख्छन्। त्यसका लागि यतिवटै सङ्ख्या हुनुपर्छ। यो इस्यु हिजो यसरी हामीहरूले आयोग बन्यो, हामीहरू सरकार हुँदाखेरि आयोग बन्यो, त्यसले त्यति नै सङ्ख्या निर्धारण गरिदियो, अब हामी त्यसैमा मान्नुपर्छ भनेर पनि भन्नु हुँदैन। होइन, त्यसमा के छ भनेदेखि त्यसलाई बढाउनुपर्छ र यति नै पुर्याउनुपर्छ भन्ने कुरो नै हुँदैन। तर स्थानीय जनताको जिल्लाबाट आएका रिपोर्टलाई आधार मान्दै हामीले त्यो सङ्ख्या निर्धारण गरेर गयौँ भने निर्वाचन पनि सम्भव छ। निर्वाचन सम्भव भएपछि संविधान कार्यान्वयन हुन्छ। यो संविधानलाई हामीले के छ भनेदेखि यो नेपाली जनताले बनाएको संविधानलाई हामीले कार्यान्वयन गरेर लानुपर्छ।
विशालजी, हामी सङ्ख्यामा अल्मलिने हो कि अथवा प्रक्रियामा लाग्ने हो, अथवा यो सङ्ख्यामा थपघट गरेर भए पनि एक खालको निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा हो?
यो कुरा अलिकति राजनीतिसँग जोडिन्छ। मैले स्पष्ट गर्ने अघि पनि मैले भने, नेपालमा र बाहिर पनि एउटा ठुलो शक्ति नेपालको संविधानलाई असफल बनाउन लागिरहेको छ र नेपालमा चालु सङ्क्रमणकाल सदाका लागि यो चलिरहोस् र कहिले यसको अन्त्य नहोस् भनेर लागेको जुन शक्ति छ त्यसले स्थानीय चुनाव हुन दिँदैन। स्थानीय चुनाव हुन नदिनका लागि के गर्नुपर्छ भन्दाखेरि यसमा सहमति गर्नु हुँदैन। त्यसपछि स्थानीय चुनाव नभइकन राष्ट्रिय सभा राष्ट्रिय सभा नबनिकन स्वाभाविक रूपमा चाहिँ त्यसपछि हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ, प्रतिनिधि सभाको चुनाव हुन पनि मुस्किल हुन्छ। त्यसपछि तपाईँको चाहिँ अब देश चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा जान्छ।
भनेपछि हामीले यो बहस गरिरहनु पनि आवश्यक रहेन त।
त्यस कारणले मैले के भन्न खोजेको भने यति ठुलो संवैधानिक सङ्कट मुलुकमा उत्पन्न हुँदैछ 74 माघ 8 पछि, यो कुरा देखैदेखि जानी जानी खासमा ठ्याक्कै हाम्रो यो हो पनि नभन्ने, खालि हुनु हुँदैन भन्ने, जनताको भावना भन्ने जुन कुरा आइरहेछ अमूर्त टाइपको, यो कुराले वास्तवमा देशलाई अप्ठ्यारो अवस्थामा लान्छ। मलाई लाग्छ, मैले अघि पनि भने, सैद्धान्तिक रूपमा 565 जुन सङ्ख्या आएको छ त्यो आधारभूत रूपमा ठिकै छ। त्यसका आधारमा अहिले यसलाई पुनर्संरचना गरिराखौँ वा थपिन्छन् भने पनि 10 20 20 50 थप्नु घट्नुको त्यत्रो ठुलो प्रकारान्तरले फरक पर्दैन। तर आयोगले मैले सुनेसम्म के भने अहिले जति अध्ययन आयोगले गरेको छ यो सङ्ख्या हेरफेर गर्ने भने अरू 3 महिना यो आयोगलाई अध्ययन गर्न लाग्छ, अरू फेरि 3 महिना पर जान्छ। यसको मतलब 2 दशक भयो चुनाव नगरेको, अब पनि हुँदैन चुनाव।
तपाईँको अहिले बनेको 565ले तपाईँकै जिल्लामा पनि त समस्या आउला नि त।
होइन, यस्तो समस्या
तपाईँको जिल्लामा आउने समस्या अथवा तपाईँको जिल्लामा आउने आक्रोश तपाईँ समाधान गर्न सक्षम हुनुहुन्छ?
एउटा कुरा के हो भने नयाँ रचना गर्ने भन्ने बित्तिकै स्वाभाविक रूपमा समस्या आउँछन् नै। त्यो पुरानो संरचना भत्किने भन्ने बित्तिकै मान्छेले समस्या ल्याउँछन्, त्यसलाई म्यानेज गर्न जान्नुपर्छ।
होइन, त्यही त म्यानेज गर्ने भने त जनप्रतिनिधिले हो नि त।
जनप्रतिनिधिको दायित्व, हामीले पनि त्यसको दायित्व लिनुपर्छ। हामी एकदमै
तपाईँले तपाईँको जिल्लामा आएको त्यस्ता खालका समस्याहरू समाधान गर्न सक्नुहुन्छ?
होइन, यदि समस्याहरू समाधान गर्न सकिएन भने कसरी जनप्रतिनिधि भइन्छ? समस्याको समाधान गर्नुपर्छ, बस्नुपर्छ, छलफल गर्नुपर्छ। केही सम्पूर्ण 100% मान्छेको सहमतिमा त के पो हुन सक्ला र? असहमति पनि होलान्, विमति पनि होलान्, त्यसका बावजुद पनि हामीले यो काम गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि यसमा यो अहिले यसमा गएर यथाशीघ्र सकेसम्म छिटो स्थानीय निकायको निर्वाचन गरौँ, देश आफै ट्र्याकमा आउँछ, संविधान कार्यान्वयन हुन्छ, यसलाई लम्ब्याएर जानु हुँदैन भन्ने पक्षमा चाहिँ नेकपा एमाले छ। 2 दशकको चुनाव नभएको, अहिले पनि हामी जनप्रतिनिधि भेट्दैनौँ। एउटा सचिवका भरमा 20 वर्ष हामीले चाहिँ गाविस चलायौँ, अब कति यसलाई चाहिँ लम्ब्याएर लिएर जाने? सधैँभरि यही विमतिका कुराहरू मात्रै गरेर त भएन। संविधान कार्यान्वयन हुन नदिने शक्ति जसरी लागेको छ त्यसलाई नै बल पुग्ने गरी हामी त्यस हिसाबले लाग्नु हुँदैन जस्तो लाग्छ मलाई। अब यसको मतलब के हो, के आरोप लाग्छ फेरि पनि भने जनताको भावना समेटिएन भन्ने आरोप लाग्छ। जनता त्यो अमूर्त कुरा गरेर हुँदैन, किनभने जनताको भावना भनेको ठ्याक्कै कुन चाहिँ हो? अनि मेरो गाउँमा केन्द्र चाहियो भनेर मेरो खोटाङको 76 गाविसकाले मान्छेले भन्न थाल्यो भने त्यो सम्भव छ त? त्यो त पुरानै भइगयो नि। तर केही न केही नयाँ बनाउनका लागि कसै न कसैको केन्द्र त कटौती त हुन्छन्, त्यो वडाको केन्द्र बन्ला।
होइन दिपकजी, मैले यो उहाँकै कुरालाई लिएर जोड्न चाहेँ। जस्तो जनप्रतिनिधिहरूलाई पनि त्यो एउटा जिम्मा हो नि, जस्तो स्थानीय स्तरमा धेरै आक्रोशहरू छन् होइन, स्थानीय तह गठनको जस्तो केन्द्र राख्ने सन्दर्भमा मेरो यही ठाउँमा चाहिन्छ होइन, सानो नगरपालिका बन्ने सन्दर्भमा त यत्रा ठुला आक्रोश र असन्तुष्टिहरू आए, गाविसहरू मर्ज हुने सन्दर्भमा त आयो भने तपाईँको यो स्थानीय तह गठन हुने सन्दर्भमा पनि त्यो खालका समस्याहरू त आउँछन् नि त।
समस्या आउँछन्।
त्यो समस्याहरू र त्यो आक्रोशहरूलाई शान्त गर्ने त त्यो क्षेत्रका त्योसँग सम्बन्धित जनप्रतिनिधिहरूको पनि जिम्मा हो नि त। तर
त्यसो मैले बारम्बार अघि नै भनिरहेको छु नि, हामीले समस्यालाई तलबाट धेरै माथि ल्याउने होइन, जहाँ जहाँ समस्या हुन्छन् त्यो समस्यालाई त्यहीँ समाधान गर्नु पर्यो। अहिले कुनै जिल्लामा दिएको सङ्ख्या छ, त्यसमा सबैजनाको सहमति हुन्छ भने त्यसमा बढाउनै पर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। तर गर्ले होइन, केन्द्रले हो।
त्यसको निर्णय केन्द्र तीनवटा प्रमुख दलका केन्द्रले नगरेसम्म त्यो जिल्लामा समाधान नहुने भयो कि नेपालमा समस्या त्यहाँ भयो।
त्यसले गर्दाखेरि के छ भने तलका जिल्लाहरूमा हामीले यतिसम्म फ्लेक्सिबल हुनु पर्यो, यति नै सङ्ख्यामा तलमाथि नगर भन्ने होइन कि केही एप्रोक्सिमेट यो सिद्धान्तका आधारमा हामीले निर्धारण गरेका छौँ, तपाईँहरूले त्यो सिद्धान्तका आधारमा तल टुङ्ग्याउनुहोस् भनिसकेपछि तलै टुङ्गिन्छ कि। त्यसले गर्दा यतिवटा सङ्ख्या आधार मानेर हरेक जिल्लामा अहिले दिएको छ टक्कै 9वटा, 10वटा, 13वटा होइन, 9वटादेखि 12वटासम्म, 13वटादेखि 15वटासम्म, 3टादेखि 5वटासम्म त्यो फ्लेक्सिबल दियो भने जनताले टुङ्ग्याउन सक्छ।
सङ्ख्या नै तल तोक्न दिने हो भने त त्यो त कुनै पनि हालतमा मिल्दैन नि।
फ्लेक्सिबल हामी नदिकन के छ भनेदेखि यति नै सङ्ख्या हो भनेर भन्यो भने त्यहाँ टुङ्ग्याउन समस्या हुन्छ। त्यति नै सङ्ख्यामा हामी जाँदाखेरि के हुन्छ त भनेदेखि त्यहाँ जनताको बिचमा सहमति हुन सक्दैन। त्यसले गर्दाखेरि मैले अघि नैदेखि भनिरहेको छु, 2 देखि 4वटा गाउँ विकास समितिहरू मिलाएर एउटा नगर गाउँपालिका बनाउने हो, 4 देखि 7वटा गाविसहरू मिलाएर बजार स्थिति अरू मापदण्ड पुरा त्यही राखेर त्यो बनाइदिने, तपाईँहरू मिलाएर ल्याउनुहोस् भन्यो भने जिल्लामा जनप्रतिनिधि हामी जिल्ला जिल्लामा जान्छौँ, हरेक जनप्रतिनिधि जिल्ला जिल्लामा बैठक बसेर तीबाट टुङ्ग्याएर ल्याउँछौँ, त्यो समस्या त माथि आउँदैन। त्यसले गर्दा त्यसपछि रिपोर्ट सही ढङ्गबाट आउँछ, जनताकोले अपनत्व महसुस गर्छ, उसले आफूले बनाएको महसुस गर्छ, उसले आफूले बनाएको चिजमा उसले विरोध गर्दैन। त्यसले गर्दा उनीहरूलाई अधिकार दिने भनेको हामीले माथिबाट यो प्रमाण जारी गर्ने होइन कि उनीहरूमा निर्णय प्रक्रियामा पनि उनीहरूलाई सहभागी गराउने हो। उनीहरूलाई हरेक प्रक्रियामा हामी सहभागी गराउँदै गइसकेपछि जनताको अपनत्वको महसुस हुन्छ, त्यो अपनत्वको महसुस भइसकेपछि समस्या आउँदैन।
कुन्तीजी, त्यो समस्या त छ नि त। जस्तो तपाईँको अहिले तपाईँले जुन सङ्ख्याको कुरा गर्नुभयो त्यो सङ्ख्याकै विषयलाई लिएर पनि विभिन्न जिल्लाहरूमा जुन खालका आक्रोशहरू, असन्तुष्टिहरू त तपाईँहरूले पनि सुन्नु भएको छ, देख्नु भएको छ।
हो
रसुवामै पनि एउटा छलफलकै क्रममा जाँदा त्यहाँ स्थानीय प्रतिनिधिहरूले पिटाइ खानु परेको अवस्था छ भनेपछि कसरी समाधानको बाटो देखिन्छ यसबाट?
हो
अब जनप्रतिनिधिहरू पनि त्यति उत्तरदायी भएर जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ ठ्याक्कै यही हो भनेर भन्न सकिरहेको अवस्था छैन।
हो हो, तपाईँले भनेको जुन प्रश्न छ वास्तवमा हामीले देखिरहेका छौँ। हरेक ठाउँमा आयोगहरू जाँदा रसुवाकै घटनाहरू भन्नुभयो, अन्य ठाउँको घटनाहरू पनि छन्, विवाद निस्केका छन्, त्यहाँ छलफल भएको छ, जनतालाई सहभागी गराएको छ कि छैन छलफलमा? सिद्धान्त एउटा तय भयो, सिद्धान्त तय गर्ने बेला, संविधान बनाउने बेला सबैको सहमति थियो नि होइन र? गहन छलफलबाट किन त्यो आयोग बनाइयो, आयोगको अधिकार क्षेत्र किन दियो भन्ने कुरा त हामीले जिम्मा लिने हो नि त जनप्रतिनिधिहरूले। हामीले बनाएको संविधान, हामीले संविधानभित्र भएको व्यवस्थाहरू हामीले बनाइसकेपछि त्यो सिद्धान्त पारित गरिसकेपछि पक्कै पनि मान्यज्यूले भने जस्तै किसिमले व्यवहारमा हामी जानुपर्छ, व्यवहारिकतामा जानुपर्छ। व्यवहारिकतामा जानकै लागि आयोग जिल्ला जिल्लामा गएर छलफल गरिरहेको छ। हरेक पार्टीका व्यक्तिहरू समावेश हुनुभएको छ, बुद्धिजीवी समावेश हुनुभएको छ, पब्लिक आज जनताको सहभागिता नभएको भए रसुवामा त्यो विवाद हुन्थ्यो र? हुन्थेन नि। असन्तुष्टि आयो भन्नुभएको छ, जनताहरू पनि सहभागी हुनुभएको छ। तर हामीले के बुझाउन सकिरहेका छैनौँ भने अब के होइन सधैँ नै हामीले त्यस्तै राजनीति गरिराख्ने, संरचना बनाइदिने, संरचना अधिकार नदिने। त्यहाँ हामीले जुन व्यवस्था गर्न लागेका छौँ, जुन अधिकार दिँदैछौँ, त्यो अधिकार पूर्णता रूपमा जनताले प्राप्ति गर्नका लागि चाँडोभन्दा चाँडो हामीले काम गर्ने कि नगर्ने? राजनीतिक दलहरूले संरचना मात्रै खडा गरिदिने, फेरि जनतालाई त्यही दुःख दिने हो भने त्यो केही पनि नगर्दा हुन्छ। तर संरचना बनाइसकेपछि जनताले हिजोभन्दा त्यहाँ बनेको संरचना बनिसकेपछि छिटो छरितो र चाँडो नजिकबाट उसले चाहिँ स्थानीय तहबाट अधिकार पाएको महसुस गर्ने र सेवा लिन सरल र सजिलो भएको महसुस गर्नका लागि हामीले त्यस्तै किसिमका जुन मान्यज्यूले भनिराख्नु भएको छ, हेर्नुहोस् अझै हामीले सोचिरहेका छैनौँ। त्यो बनाउँदा पनि हाम्रो अर्थतन्त्र जुन छ त्यो अर्थतन्त्रले भ्याउने कि नभ्याउने भन्ने अवस्था आउन सक्छ। कर्मचारीहरू त्यो किसिमको कर्मचारीहरू हामीले भर्ना गर्नु, जनशक्तिहरू निर्माण गर्नुपर्छ। त्यहाँ भोलि स्वास्थ्यको सेवा नजिक रूपमा हामीले राख्नुपर्ने हुन्छ। मालपोतका जुन धनी लाल पूर्जा बाँड्नेदेखि लिएर जग्गा धनी लाल पूर्जाहरू प्राप्त गर्ने, पास गर्ने, लिने दिने कामहरू पनि त्यही के अरे गाउँपालिकाले गर्नुपर्ने हुन्छ। कति अदालतका मेलमिलापका कामहरू त्यो गाउँपालिकाहरूमा गर्नुपर्ने हुन्छ। स्वास्थ्यका कुराहरू त्यही गाउँपालिकाबाट दिनुपर्ने हुन्छ। हरेक सेवाहरू जनताले त्यो गाउँपालिकाबाट लिनुपर्ने हुन्छ। त्यो सेवाहरू बनाउने बेला जनशक्ति पनि निर्माण गर्नुपर्ने हुन्छ, ती संरचनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। अनि हामीले त्यतातिर ध्यान दिएका छौँ कि छैनौँ? भोलि मान्नुहोस् एकछिनलाई हामीले हो चाहन्छ जो पनि गाविस भवन अहिले जहाँ नजिक छ त्यो ठाउँको मान्छेहरूले त्यो गाविस अन्त सरोस् भन्ने चाहँदैन। तर त्यो गाविस भवन हुँदाहुँदै हामीले जति गाविसहरू मर्ज गरेर गाउँपालिकाहरू बन्दैछन्, ती गाउँपालिकाहरूबाट जनता त्यहाँबाट जिल्लामा आएर लिने सेवाहरू स्वयं त्यो गाउँपालिकाबाट लिँदैछ। हामीले त्यो संरचनाहरू निर्माण गर्नुपर्नेछ, ती जनशक्तिहरू निर्माण गर्नुपर्छ।
त्यो बुझाउन सक्नु पर्यो नि त तपाईँले स्थानीय तहमा जनताहरूलाई।
हामीसँग हो बुझाउनु पर्छ, हामी आफै अल्मलिएर हुन्छ दलहरू, हाम्रो कर्तव्य हो होइन।
तपाईँहरू अल्मलिरहनु भएको छ,
हामी प्रष्ट रूपमा हामीले जनतालाई बुझाइरहेका छौँ, भनिरहेका पनि छौँ। त्यो मात्र होइन, अर्थतन्त्रले कति धान्न सक्छ, संरचना त बनायौँ, किन सिद्धान्त पारित गरिसकेपछि हामी त्यो सिद्धान्तसँग स्पष्ट नभएर सिद्धान्त पारित गरेको होइन होला नि त।
तपाईँ
स्थानीय तह निर्माण गर्ने बेला, अधिकार दिने बेला हामीले के साँच्चै हामी सभासद, त्यो बेलाका सभासदहरूले नबुझेर त्यो बनाएका हौँ भने कि नबुझेर हामीले बनायौँ भन्नु पर्यो। बनाइसकेपछि सिद्धान्तलाई मान्नुपर्छ, व्यवहारिकतालाई ध्यान दिनुपर्दछ र ठिक समयमा हामीले काम गर्न सकेनौँ भने संवैधानिक सङ्कट आउँछ। देश भोलि संवैधानिक सङ्कटमा फस्यो भने भोलि आउने फेरि अर्को किसिमको दुर्घटनाहरू हामीले आङ्कलन गर्न नसक्ने अवस्थाहरू पनि सुरु हुन्छन्। त्यसैले सचेत हुनुपर्छ, ठिक समयमा हामीले स्थानीय तहको निर्वाचन गर्न सक्नुपर्दछ, यहीमै सहमति हुनुपर्छ। सङ्ख्यामा धेरै नमल्यौँ, ठिकै छ, कति हो त, एउटा चाहिँ साझा बसेर दलहरू बसौँ, दलहरू बसेर एउटा सिद्धान्तलाई टेकेर ठिक किसिमको निर्णय ठिक समयमा गर्ने बानी बसालौँ, यही नै मेरो भनाइ हो।
दीपकजी, यो जुन सङ्ख्याको विषयमा र यस्ता खालका कुराहरू हुन स्थानीय तहमा जुन खालका आक्रोश र असन्तुष्टिहरू छन्, जनप्रतिनिधिहरूले पनि स्थानीय पहिला त जनप्रतिनिधिहरू नै कन्भिन्स नभएको कारणले स्थानीय जनतालाई बुझाउन नसकेको हो कि अथवा स्थानीय जनतालाई बुझाउन नचाहेको हो?
यसमा के हो भनेदेखि सुरुमा जुन आयोग बन्यो, मैले अघि नै भने आयोग बन्यो, आयोग बनिसकेपछि आयोगले एउटा मापदण्ड तोकोस् भन्ने सब जनप्रतिनिधिहरूको चाहना भयो। उनले कुन आधारमा तयार गर्छ भन्ने अधिकार संविधानमा लेखिसकेको छ। त्यो अधिकार प्राप्ति गर्नलाई सङ्ख्या सीमा निर्धारण कमिटी भनेको छ त्यसलाई। त्यसले गर्दा त्यो सबै चिज गर्नका लागि एउटा मापदण्ड आउँछ। एउटा मापदण्ड सैद्धान्तिक रूपमा उनीहरूले दिएको कुरालाई, विज्ञले दिएको कुरालाई हामीले विमति जनाउनु पर्ने कसैको कारण छैन, उनीहरूले दिएको ठिक छ। तर अब व्यवहारिक पक्षमा जाँदाखेरि हामीले त्यो सङ्ख्यामा यतिवटा आयोगले दियो, अरू सबै सैद्धान्तिक कुरो हाम्रो त्यही ठिक छ, तर व्यवहारिक पक्षलाई हामीले हेरेर सङ्ख्यामा तलमाथि गर्नलाई हामीले के छ भनेदेखि हामी हिचकिचाउनु हुँदैन, त्यसमा सहमति हुनुपर्छ। हरेक जिल्लाका बाट छलफल भइरहेको छ, त्यहाँ सर्वदलीय सर्वपक्षीय तलसम्म छलफल अगाडि बढेको छ। सबै जनप्रतिनिधि गरेर अधिकारको कुरो यो आउँछ भन्न सक्नु पऱ्यो। जस्तै अहिले हिजो गाउँपालिकाले पाइरहेको अधिकार भनेको अहिले पाउने अधिकार भनेको जिल्ला विकास समितिले पाइरहेको अधिकारभन्दा पनि बढी अधिकार छ भन्नु पऱ्यो। त्यसपछि वडाले पाउने अधिकारहरू गाउँ विकास समितिले पाउँछन् भन्नु पऱ्यो, त्यसका पनि सहमति हुनु पऱ्यो। त्यसमा पनि के छ भनेदेखि त्यो वडालाई अधिकार दिएको छैन, गाउँपालिकालाई अधिकार दिएको छ। हामीले भनिरहेका छौँ अहिले वडाले अधिकार प्राप्त गर्छ भनेर भनिरहेका छौँ, तर त्यसमा सबै सहमति हुनु पऱ्यो। के छ भनेदेखि हिजो गाउँ विकास समितिले जुन अधिकार प्राप्त गरिरहेको थियो त्यो अधिकार चाहिँ अब वडाले प्राप्त गर्नेछ भनेर कानुन बन्नुपर्छ, ऐन बन्नुपर्छ। त्यो ऐन कसले बनाउँछ? सङ्घीयले बनाउँछ। सङ्घीय कानुन अहिले संसदले त्यो अधिकार हामी व्यवस्थापिका संसदले प्रयोग गरिरहेका छौँ। त्यो कुरोमा हामी सहमत हुनु पऱ्यो। यस्ता विषयहरू यसमा त्यसले गर्दा व्यवस्थापिका संसद त्यसमा कन्भिन्स हुनु पऱ्यो र व्यवस्थापिका संसदले त्यो ऐन बनाउनु पऱ्यो।
पहिला त तपाईँहरू नै कन्भिन्स हुनु पर्यो।
ती विषयहरू धेरै विषय छन्। त्यसले गर्दा हामीले अहिले वडाले अधिकार प्राप्त गर्छौँ भने भनौँ वडाले अधिकार प्राप्त गर्दैनन्, तर त्यसका लागि के चाहियो? कानुन निर्धारण हुनु पऱ्यो। कानुनले ऐनले दिनु पऱ्यो अधिकार। त्यो ऐनले अहिले अधिकार दिएको छैन। अहिले हामीले त्यो ऐनहरू निर्माण गर्नु पऱ्यो र त्यो दिशेमा बिस्तारै जनता कन्भिन्स हुन्छ। त्यसले गर्दाखेरि सङ्ख्याको आधारमा हामीले ठ्याक्कै मैले अघि भने सङ्ख्या निर्धारण चाहिँ जिल्लालाई नै हामीले यति सिद्धान्त केन्द्रले पास गर्ने, त्यो निर्धारण गर्ने अधिकार कुन गाउँमा यति यति सङ्ख्यामा हामी अलिकति एक दुईवटा हरेकमा धेरैमा फ्लेक्सिबल हुनु पर्दैन, एक दुई सङ्ख्यामा मात्रै समस्या आएको छ। ठुलो 3 को 15 बनाऊ भनेर कसैले भनेको छैन, 3 को 5 बनाऊ भनेको छ, 10 को 13 बनाऊ भनेको छ, बढीमा 13 को 15 बनाऊ भनेको होला, 7 को 10 बनाऊ। त्यति ठुलो समस्या मैले देखेको छैन। तर त्यो चिजमा चाहिँ के छ भनेदेखि होइन यति नै हुनुपर्छ भनेर हामीले डिक्टेट गर्ने होइन कि त्यसलाई चाहिँ के छ भनेदेखि एउटा सिद्धान्तका आधारमा त्यसलाई चाहिँ फ्लेक्सिबल भनेर हामी सहमति गऱ्यौँ भने मलाई लाग्छ सहमतिमा यो निर्वाचन पनि हुन्छ, सहमतिमा जनताले अधिकार पनि प्राप्त गर्छन्। किन तिनवटा विषयमा हामी सहमति छैनौँ, कुनै पनि राजनीतिक पार्टीको सहमति छ तिनवटा विषयमा, जनताले अधिकार प्राप्त गर्ने विषयमा, जनतालाई छिटोभन्दा छिटो अधिकार दिने विषयमा र स्थानीय तहको निर्वाचन चाँडै गर्नुपर्छ भन्ने बारेमा कसैको पनि विमति छैन। त्यो कुरामा सबैको सहमति छ भनेपछि त्यसका लागि लाग्नु पर्यो। त्यसका लागि लाग्ने भनेको हामीले के छ भनेदेखि यो चाहिँ हुनैपर्छ भनेर भन्यो भने त्यो लागू हुँदैन
तपाईँले भने जस्तो विमति पनि छैन तर सहमति पनि बनेन, समस्या त त्यहीँनिर रह्यो।
भनेको छैन।
विशालजी, जस्तो त्यो जनप्रतिनिधिहरू नै पहिला कन्भिन्स हुनु पर्यो नि त होइन?
होइन, मैले अघि भने सबभन्दा पहिला त जनप्रतिनिधि मात्रै होइन, सम्बन्धित पार्टीको केन्द्र सहमत हुनु पर्यो, केन्द्र क्लियर हुनु पर्यो। हामीले नयाँ संरचना निर्माण गर्दा सैद्धान्तिक आधार यो यो हुन् हाम्रा र यति सङ्ख्यामा हामी बनाउँदाखेरि ठिकै हुन्छ भनेर कुरामा क्लियर हुनु पर्यो, तब न त्यो कुरा तल तल सर्कुलर हुन्छ। नभए के हुने भयो भने माथिको पार्टीको केन्द्र बोल्दैन, दृष्टिकोण के हो क्लियर छैन, अनि तल जिल्ला जिल्लामा झगडा नभएर के हुन्छ भनौँ न। माथिको पार्टीले ल यही हो, यसअनुसार तपाईँहरूले सीमाङ्कनको सबै कुराहरू मिलाउनुहोस् बसेर त्यहाँ के अरे जिल्लाले सिफारिस गर्ने एउटा समिति बनाएको छ, प्राविधिक समिति एलडिओको नेतृत्वमा, त्यससँग बसेर तपाईँहरू क्लियर हुनुहोस् भनेर भनेपछि त आफै त्यो कुरा मिलेर जान्छ नि, कुनै ठुलो कुरा छैन।
तपाईँको भनाइको अर्थ नेपालका राजनीतिक दलहरू त्यति गम्भीर छैन।
राजनीतिक दलहरूको हाम्रो चलन कस्तो हो भने तपाईँको चाहिँ भिरको पल्लो छेउमा पुगेर खस्न लागेपछि मात्रै बल्ल अनि त्यसपछि खसिन्छ कि क्या हो भनेर थाहा पाउने हाम्रो चलन हो। र त्यस कारणले गर्दाखेरि स्थानीय निकायको यो आयोगले धेरै अगाडि सूचना निकालेको, तपाईँहरूका सुझावहरू लिखित दिनुहोस्, मौखिक दिनुहोस्, भेटेर दिनुहोस्, इमेलबाट पठाउनुहोस् तपाईँहरू भनेर कसैले पनि गर्नु भएन। खालि अहिले उसले एउटा कन्सेप्ट चाहिँ बाहिर ल्याइसकेपछि अनि विमति जनाउने कुरा मात्रै भइरहेछ। त्यस कारणले गर्दा ठिक छ, 10-20 को सङ्ख्या, 1-2 सयको सङ्ख्या त्यति ठुलो कुरा होइन, थोरै राज्यको बोझ बढ्ला, तर ठेगान छिटै हुनु पर्यो र पार्टीहरूले एउटा स्पष्ट धारणा चाहिँ अगाडि सार्नु पर्यो। हाम्रो पार्टीको त स्थायी कमिटीको बैठक सम्पन्न भयो, आजै पत्रकार सम्मेलन छ, तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरूले प्रसारण गरिरहनु भएको थियो र त्यो बैठकको एक नम्बर एजेन्डा भनेको स्थानीय निकायको पुनर्संरचना भन्ने थियो। त्यसमा व्यापक छलफल गरेर सैद्धान्तिक रूपमा अहिलेको आएको 565 को आसपासमा बन्दाखेरि त्यति ठुलो चाहिँ गलत हुँदैन, यो ठिकै हो भन्ने कुरामा छलफल भनेको छ।
भनेपछि तपाईँहरूले थपघटमा चाहिँ सहमति गर्न सक्ने अवस्था र
थपघटमा सामान्य एका दुई कुरामा मिलेन भने थपघट गरौँ, तर यसलाई छिटोभन्दा छिटो गरौँ र नियतवश यसलाई अल्मल्याउने, ढिलो गर्ने, चुनाव नहोस् भन्ने चाहना राख्ने र संविधानलाई नै असफल बनाउने दिशामा जुन गतिविधि भइरहेको छ त्यसलाई सघाउ पुर्याउने काम चाहिँ कसैबाट पनि हुनु हुँदैन भन्ने एमाले स्पष्ट छ। यसमा
त्यो भयो भने समस्या आउँदैन।
समस्या आउँदैन, चुनाव हुन्छ, चुनाव भएपछि एक किसिमले देश चाहिँ ट्र्याकमा आउँछ, त्यसपछि हामी प्रदेशको चुनाव गर्छौँ, केन्द्रीय चुनाव गर्छौँ, संविधान कार्यान्वयन हुन्छ। मिलेन छ भने फेरि तपाईँको चाहिँ अर्को वर्ष चाहिँ पुनरावलोकन गरौँला, छलफल गरौँला।
यही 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 सङ्ख्याले तपाईँको समस्याहरू सिर्जना गर्यो भने
हजुर,
र आक्रोश र असन्तुष्टिहरू देखियो जिल्ला जिल्लामा, ठाउँ ठाउँमा, स्थानीय तहमा भनेदेखि तपाईँहरूले कसरी मत्थर पार्नुहुन्छ?
एउटा कुरो के हो भने अब यो आक्रोश वा असहमति वा विमति कुन तरिकाले आइरहेको छ, खास इमान्दारी साथ मेरो ठाउँलाई केन्द्रबिन्दु बनाउन मैले पाइनँ या भइरहेको केन्द्र अन्त जाने भयो भन्ने हिसाबले आइरहेको छ। अलिकति यसको सैद्धान्तिक कुरा बुझाउन सकियो भने साबिकको जिल्लाले दिएको सम्पूर्ण अधिकार चाहिँ काम चाहिँ तपाईँले अब साबिकको नगरपालिका र गाउँमा पाउनुहुन्छ, साबिकको गाविसले दिएको अधिकार चाहिँ अब बन्ने नयाँ वडामा पाउनुहुन्छ भन्ने कुराको क्लियर गर्न सकियो भने यो त्यति ठुलो समस्याको विषय बन्दैन। तर त्यसमा राजनीतिक दलहरू नियत सफा राखेर देशमा छिटोभन्दा छिटो चुनाव गराउने दिशामा अगाडि बढ्नुपर्छ।
नियत सफा छैन भन्नु पनि खोज्नु भएको तपाईँले?
छैन, थुप्रै राजनीतिक शक्तिहरू अहिले मैले अघिदेखि तपाईँलाई त्यो कुरामा जोड गरिरहेको छु। यद्यपि यो राजनीतिकतिर जान्छ यो कुरा, हाम्रो देशको संविधान असफल बनाउन एउटा ठुलो शक्ति लागेको छ, त्यो शक्तिलाई पुठ दिने, त्यसलाई बल पुर्याउने काम चाहिँ तपाईँको विभिन्न जानेर नजानेर विभिन्न शक्तिहरूबाट भइरहेको छ। त्यो कुरामा चाहिँ पहिला हामीले प्रष्ट हुनुपर्छ, अनि मात्रै देश ट्र्याकमा आउँछ।
गम्भीर कुरा गरौँ म तपाईँलाई।
अत्यन्त गम्भीरै कुरा हो।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ स्थानीय तहको संरचना र स्थानीय तहको गठनको विषयमा जुन खालका विभेदहरू, जुन खालका मतभेदहरू देखिएका छन् राजनीतिक दलहरूकै बिचमा पनि र राजनीतिक दलहरूको बिचमा देखिएको मतभेदका कारणले गर्दाखेरि तल्लो तहसम्म पनि यो खालका समस्याहरू देखिएका छन्। स्थानीय स्तरमा चाहिँ जनतालाई आश्वस्त पार्न सक्ने अवस्था अझै पनि जनप्रतिनिधिहरूले गर्न सकिरहेको अवस्था छैन। किन यस्तो भइरहेको छ भन्ने विषयवस्तुका बारेमा हामी कुराकानी र छलफल गरि नै रहेका छौँ र यो विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। यो कुराकानीको क्रमलाई हामी जारी नै राख्नेछौँ। नेपाली काङ्ग्रेसका सांसद दीपक उइकेल, त्यस्तै नेकपा एमालेका सांसद विशाल भट्टराई र राप्रपा नेपालका सांसद कुन्ती कुमारी साई हुनुहुन्छ। हामी यो कुराकानीको क्रमलाई जोड्नेछौँ। एउटा रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दै एउटा छोटो ब्रेक पनि लिनेछौँ र ब्रेक पछाडि फेरि यो आजको सन्दर्भलाई जोड्नेछौँ।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको संख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072 गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश, शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा तथा सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। एक वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको संख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र संख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्क्योल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल, स्थानीय निकायका प्रतिनिधि र कर्मचारी अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ।
स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका, व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयोगका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस सङ्ख्या घटाउन तथा नगरपालिकाको सङ्ख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको सङ्ख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 भन्दा कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठूलो हुनेछ। सेवा प्रवाह र जनसहभागितासहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। निकायबाट हुने काममा गुणस्तर नियन्त्रण पनि हुन्थ्यो। स्थानीय विकास मन्त्रालय र विभिन्न दातृ संस्थाले निकाल्ने हरेक जसो प्रतिवेदनहरूले स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले भोग्नु परेको समस्याबारे औँल्याएका छन्। जीविसहरूले गाविस फर्कन सचिवहरूलाई गरेको ताकेता केवल कागजको नाश साबित भएको छ। गाविस कार्यालयमा सचिव नहुँदा पञ्जीकरण सेवादेखि सामाजिक सुरक्षा भत्ता वितरणसम्ममा समस्या भएको छ। गाविसहरूमा वडा नागरिक मञ्च मार्फत योजना तर्जुमा प्रक्रियाको अभ्यास हुँदै आए पनि आर्थिक वर्ष 2071-72मा स्थानीय विकासका आयोजनाहरू सहभागितामूलक भएनन्। त्यो अवस्थामा योजना, स्रोत परिचालन र व्यवस्थापनमा कार्यविधिको पालना हुने कुरै भएन। धेरै गाविस न्यूनतम शर्त मापन र कार्य सम्पादन मापनमा असफल हुँदा 20% अनुदान कटौती भएको छ। लक्षित वर्गलाई बजेट विनियोजन, सार्वजनिक सुनवाई, सामाजिक र सार्वजनिक लेखा परीक्षण जस्ता राम्रा अभ्यास सुरु गरिएको छ। यद्यपि कतिपय ठाउँमा तिनको कार्यान्वयन सन्तोषजनक छैन। जस्तो लक्षित वर्गलाई बजेट विनियोजन गर्ने तर अर्कै काममा खर्च गर्ने प्रवृत्ति छ। महिलाका लागि छुट्याइएको बजेट अनमिलाई र बालबालिकाका लागि छुट्याइएको बजेट शिक्षकलाई तलब खुवाउन खर्च गरिएको प्रतिवेदनले औँल्याएको छ। अधिकांश गाविसले खर्चको विवरण आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिकीकरण गर्नुपर्ने प्रावधान पालना गरेका छैनन्। पेस्के फर्स्यौटमा पनि त्यही समस्या रहेको प्रतिवेदनले औँल्याएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2072 अनुसार पनि देशैभरका सरकारी कार्यालयको फर्स्यौट गर्न बाँकी रकमको करिब आधा स्थानीय निकायको छ। अहिले सङ्क्रमणकालीन अवस्थाका स्थानीय निकायमा उपलब्ध सङ्गठनात्मक र प्राविधिक क्षमता अनुसार उनीहरूले काम गर्दै आएको भए पनि त्यस्तो क्षमता बढाउनु पर्ने, जन्मदेखि मृत्युसम्मका कार्यसँग सम्बन्धित अभिलेख राख्ने जिम्मेवारीका निकायको सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने पनि सुझाव छ। अहिले स्थानीय निकायमा भइरहेका राम्रो अभ्यासलाई सङ्घीय संरचनाका स्थानीय तहमा पनि लागू गर्नुपर्ने सुझाव छ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ स्थानीय तहको गठन र पेचिलो बन्दैछ यसको संरचना भन्ने विषयमा। र हामी कार्यक्रमको दोस्रो सत्रमा अब कस्तो हुनुपर्छ त स्थानीय तह गठन गर्ने सन्दर्भमा, जुन अधिकारहरू प्रत्यायोजन गर्ने सन्दर्भमा र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा के कस्ता प्रयासहरू हुनुपर्छ भन्ने विषयमा पनि कुराकानी गरेका छौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिहरू हुनुहुन्छ। म एकचोटि फेरि उहाँहरूको नाम लिन चाहन्छु। नेपाली काङ्ग्रेसका सांसद दीपक प्रसाद कुइकेल, त्यस्तै नेकपा एमालेका सांसद विशाल भट्टराई र राप्रपा नेपालका सांसद कुन्ती कुमारी साई हुनुहुन्छ। म कुराकानीको क्रमलाई फेरि जोड्न चाहन्छु। मैले कुन्तीजीबाटै सोध्न चाहेँ, अब त्यो जुन संरचना स्थानीय तहको संरचना बनाउने सन्दर्भमा र अधिकारहरू दिने सन्दर्भमा अब जुन त्यो विषयमा पनि त केही कुराहरू तय गर्न बाँकी नै छ नि, के के कुराहरू हुनुपर्छ भन्ने विषयमा र अधिकारहरू दिने सन्दर्भमा पनि के के हुनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको धारणा के के छ?
पक्कै पनि हाम्रो धारणा भन्दा पनि संविधानमा भएको व्यवस्था नै सबैको धारणा हुनुपर्छ। अधिकार दिने क्रममा संविधानमा भएको व्यवस्थामा अनुसूची मैले 8 र 9 मा जुन अधिकार दिएको छ, जिल्ला सभामा त्यति अधिकारहरूको अहिले स्पष्टता छैन। गाउँपालिका र नगरपालिकालाई जुन हामीले अधिकार दिएका छौँ, नगर प्रहरीदेखि लिएर प्रशासनिक कुरादेखि लिएर अदालतको मेलमिलाप गराउने अधिकारदेखि लिएर मालपोतका हरेक अधिकार जनताले लिने सेवाहरूदेखि लिएर स्वास्थ्यका सेवाहरूदेखि लिएर यातायातका सेवाहरूदेखि लिएर सम्पूर्ण यी सेवाहरू दिलाउनका लागि अब हामीले फेरि त्यहाँ कसरी जनशक्ति उपलब्ध गराउने र ती संरचनाहरूलाई कसरी राख्ने, व्यवस्थापन गर्ने, अब भोलि बजेटको कुराहरू हुनसक्छ, त्यतातिर पनि अब अहिले नै दलहरू नेताहरूको संविधानमा भएको व्यवस्था, स्थानीय तहलाई दिएको अधिकार त्यो अधिकार अनुसूची 8 र 9 मा भएका अधिकारहरूलाई अब जनताले सेवा प्राप्त गर्ने, जनताले त्यो अधिकार प्राप्त गर्नका लागि अब दलहरू अहिलेदेखि नै हामी चाहिँ होमवर्कमा लाग्नुपर्छ। र अब कति त आयोगले पनि ती विषयहरूमा रिपोर्ट दिइसकेको अब दिन्छ होला, त्यो दिएको आधारमै सरकारले आफ्नो कामहरू अगाडि बढाउनु पर्यो। त्यो अगाडि बढाउने क्रममा दलहरूसँग सहमति, छलफल, गहन किसिमको छलफल, सम्बन्धित विज्ञहरूसँग, सम्बन्धित क्षेत्रहरूसँग गहन किसिमको छलफल गरेर निश्चित समयमा नै ती अधिकारहरू हामीले जनतालाई दियौँ भने आक्रोशहरू जुन अहिले थोरै भयो, एकदम कम गर्यो, यो आयोगले कम क्षेत्रहरू निर्धारण गर्यो भने आक्रोशहरू जन्मिँदैनन्, त्यसको अन्त्य, त्यसको समस्याको समाधान हुन सक्छ। तर हामीले ती अधिकारहरू नदिने संरचना मात्रै खडा गरिदियौँ भने त्यो आक्रोशमा अझै बढी आक्रोश जन्मिन सक्छ। त्यतातिर सरकार सचेत हुनुपर्छ, दलहरू पनि आफ्नो भूमिकाहरू सकारात्मक किसिमको लिनुपर्दछ, अनि मात्र समस्या समाधान हुन्छ।
दिपकजी, जस्तो यो संरचना को सन्दर्भमा स्थानीय तह बनाउने सन्दर्भमा अधिकारहरूको विषयमा पनि र के के दिने, के के गर्ने भन्ने विषयमा पनि अलिकति होमवर्क चाहिँ गर्न जरुरी छ होइन?
होइन, संविधानले निर्धारण गरिसकेको छ। संविधानले कुन कुन अधिकार स्थानीय तहको हुन्छ भनेर अनुसूची 8 मा लेखेको छ। अनुसूची 9 मा स्थानीय र उसको प्रदेशको अधिकार उल्लेख भएको छ।
प्रदेश
अब के छ भनेदेखि कानुन बनाउँदाखेरि कानुन बनाउने अधिकार, त्यो अधिकारका लागि कानुन बनाउने अधिकार पनि कसलाई दिएको छ? स्थानीय निकाय होइन, तहलाई दिएको छ, तहलाई दिएको छ।
स्थानीय निकायलाई दिएको छ, तहलाई दिएको छ।
अब त्यो कानुन बनाउँदाखेरि चाहिँ उसलाई एउटा बाध्यता के छ भनेदेखि प्रदेश र सङ्घीय कानुनसँग नबाजिने गरी भनेको छ। एउटा त्यति मात्रै हो। त्यसले गर्दाखेरि हामीले अहिले मैले अघि नै पनि भने व्यवस्थापिका संसदले ओडालाई जुन ओडा हरेक हामी ओडा बनाउँदैछौँ ती ओडाहरूलाई गाउँ विकास समितिले प्राप्त गरेको अधिकारहरू प्राप्त गरेर दिनु पर्यो। अहिले पनि काठमाडौँ महानगरपालिका बनिसकेको छ, ओडाले कुनै अधिकार छैन, सम्पूर्ण अधिकार कहाँ छ? केन्द्रमा छ। एउटा केन्द्रको कार्यकारीले एउटा अधिकार प्रयोग गर्छ, त्यही अधिकार तल गएर उसले प्रत्यायोजन गरेको अधिकार मात्रै उसले प्राप्त गर्न गर्छ। तर अधिकार प्रत्यायोजन गर्न कुनै पनि व्यक्ति चाहँदैन नि, उसलाई गर्न सक्छ तर गर्न सक्छ भने भरमा त्यो हुँदैन। त्यसले गर्दा कानुनबाटै त्यो कुरो निर्धारण हुनु पऱ्यो, ऐनबाटै निर्धारण हुनु पऱ्यो। त्यसलाई चाहिँ के छ भनेदेखि अहिले मैले अघि नै भने सङ्ख्याको दुईवटा सङ्ख्यामा हामी धेरै जानु हुँदैन, सङ्ख्याको बारेमा हामी के छ भनेदेखि फ्लेक्सिबल हुनुपर्छ, धेरै सङ्ख्यामा बनाउनुपर्छ भन्ने मान्यता कसैको पनि छैन, तर व्यवहारिक सङ्ख्यामा हामी सहमत हुनुपर्छ र कानुनद्वारा निर्दिष्ट गर्नुपर्छ। अहिले के छ भने यसो छ अरे, फलानु पार्टीले यसो बनाएको छ, फलानु नेताले, त्यो होइन। अब कानुनद्वारा नै त्यो अधिकारहरू निर्धारण गर्नुपर्छ। हामी व्यवस्थापिका संसदले त्यो चिज गर्नु, सरकार त्यसमा गम्भीर हुनुपर्छ र सरकारले अहिले कानुन छिटोदेखि छिटो कानुन ल्याएर निर्वाचन हरेक जनताले अहिले 36 वर्ष भयो, 36 वर्षको
स्थानीय स्तरमा जनताहरूलाई बुझाउनका लागि पनि अब जनप्रतिनिधिहरूले त्यो स्थानीय तहबाट काम कारबाहीहरू हुनुपर्ने हो नि।
हरूले त्यो कहाँ हो, त्यो त स्थानीय तहमा पहिला कानुन नबनाइकन त्यो मुखले बोलेर मात्रै भएन, मुखले जनताले भाषणले जनतालाई यसो गरिदिन्छु भनेर जनप्रतिनिधिले भने भरमा जनता विश्वास गर्ने पक्षमा छैनन्। त्यसले गर्दा हामीले कानुन निर्धारण गर्नु पर्यो, कानुनबाट चुनाव चाँडै गर्नु पर्यो। अहिले 36 वर्ष उमेर भइसकेको मान्छेले अहिलेसम्म स्थानीय प्रतिनिधिको मत हालेकै छैन। उसलाई लागिसक्यो कि अहिले भर्खरको 17, 18, 20 वर्षको 20, 22, 24 वर्षको मान्छे स्थानीयको चुनाव पनि यहाँ छानिन्छ र मान्छे भन्ने कुरा भइसक्यो। अहिले यहाँ मान्छे छानेर जनप्रतिनिधि आउने हो र प्रतिनिधि भनेको त माथि मात्रै हो कि भन्ने जस्तो अनुभूति भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले जनतालाई आफ्नो स्थानीय सरकार जुन हामीले भनेका छौँ त्यो सरकारको कानुन निर्धारण गरेर चाँडो से चाँडो चुनावमा जानुपर्छ सहमतिका आधारमा। यहाँ विभिन्न कोणबाट प्रश्न पनि उठे, नेपाली कङ्ग्रेस क्लियर छैन कि नेपाली कङ्ग्रेस प्रश्न छ। यसमा चुनाव कुनै पनि हालतमा चुनाव स्थानीय चुनाव अब 6 महिनाभित्र हुनुपर्छ। चैत मसान्तभित्र स्थानीय चुनाव कुनै पनि हालतमा हुनुपर्छ र त्यसमा लागि नेपाली कङ्ग्रेस लचिलो मात्रै हो, जेमा सहमति हुनसक्छ। अहिले उसले दिएको उसमा सहमति हुनसक्छ, राम्रो विषय हो। होइन, यदि सहमति हुन सक्दैन भने जुन बिन्दुमा गएर सहमति हुनसक्छ त्यसमा चाहिँ चुनाव गराउनुपर्छ। जनतालाई त्यो अधिकार र उनीहरूको प्रतिनिधि तल्लो स्तरमा प्राप्त गर्नका लागि जानुपर्छ भन्ने मान्यता अहिले हामीले राखेका छौँ। सबै जनप्रतिनिधि, हामी मात्रै जनप्रतिनिधि हौँ भन्ने हामीले भन्नु, जनप्रतिनिधि तिम्रो दैलोमा छ, त्यहाँ ओडामा छ भन्ने ढङ्गको हामीले काम गर्नुपर्छ। त्यसका लागि निर्वाचनै हो, त्यसका लागि राष्ट्रिय सहमति नै हो।
विशालजी, यो स्थानीय स्तरमा जनप्रतिनिधिहरूले पनि त बुझाउनु पर्ने बेलामा जनप्रतिनिधिहरू नै अझै पनि गोलमोटल भएको अवस्था र त्यो खालको अवस्था चाहिँ रह्यो होइन त?
जनप्रतिनिधि स्वाभाविक रूपमा दलसँग आबद्ध नै हुन्छ, स्वतन्त्र एका दुई हुनुहुन्छ नभए कोही छैन। अब दलले प्रष्ट आफ्नो दृष्टिकोण नदिइसकेपछि दल जनप्रतिनिधि पनि स्पष्ट हुने कुरो भएन।
दलले प्रष्ट अडान नदिएसम्म अब
अब कसैलाई व्यक्तिगत रूपमा लाग्यो भने पनि त्यो व्यक्तिगत दृष्टिकोण हुन्छ।
भएन।
जहाँसम्म हाम्रो सवाल हो, हामी चाहिँ स्थानीय निकायको पुनर्संरचना बारेमा प्रष्ट छौँ। अब केही कुराहरू नमिल्न सक्छन्, त्यसलाई समयक्रममा मिलाउँला। अन्तिम सत्य भन्ने कुरा त अहिले नै टुङ्गो लाग्ने कुरा होइन, केही गल्ती भएछ भने पनि पछि सपारौँला। तर हाल मुलुकको आवश्यकता भनेको छिटोभन्दा छिटो स्थानीय निकाय नयाँ बनाउने, त्यो बढीभन्दा बढी जनताको अधिकारमुखी होस्, सजिलै जनताले स्थानीय निकाय भेट्टाउन्, त्यस्तो बनाउँ र त्यसपछि शीघ्र शीघ्र चुनाव गरौँ र चुनावबाट संवैधानिक रूपमा देशलाई एउटा चाहिँ संविधान कार्यान्वयन गर्ने दिशामा अगाडि बढाउँ भन्ने कुरामा हामी एकदमै स्पष्ट छौँ।
विशालजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कसरी निर्वाचन सम्भव हुनका लागि र यो जुन यो यसमा देखिएका समस्याहरू समाधान हुनका लागि के के कुराहरूमा असहमतिहरू छन् र दलहरूको बिचमा देखिएका जेनरलाइज गरेर दुई तिनवटा टर्ममा भनिदिनुहोस्, यो कुरा गऱ्यो भने समस्या समाधान हुँदै जान्छ।
मैले भनेको कुरा नपुगोस्, म त्यो कामना गर्छु। तर अहिलेको सरकार स्थानीय निकायको निर्वाचन गर्ने पक्षमा छैन। यो मेरो आरोप हो वा के हो, त्यो भोलि पर्सि तपाईँले मलाई कुनै समय बोलाउनु हो भने यहीँ बसेर पनि म फेरि पनि भनौँला र मेरो कुरा असत्य पनि साबित होस्, किनभने जनताले 2 दशक चुनाव नहुनु भनेको दुनियाँमा अघि मैले भने लोकसेवामा प्रश्न राख्दा पनि हुने भइसक्यो। अब जुनसुकै देशले राख्यो भने पनि हुन्छ, कुन हो देश 2 दशक चुनाव नगर्ने भन्यो भने त्यो नेपाल हो भन्ने कुरा चाहिँ जसले पनि एन्सर लेख्ने भइसक्यो। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहना भनेको छिटोभन्दा छिटो चाहिँ यो बनोस् भन्ने। अब केमा सहमति गर्ने भन्ने कुरा हो। यसको अधिकार भनेको खास गरी तिनवटा कुरा हो। एउटा सीमाङ्कन निश्चित गर्ने, दोस्रो तपाईँको चाहिँ यसको चाहिँ नामाकरण टुङ्गो गर्ने र त्यसपछि केन्द्र टुङ्गो गर्ने, यो तिनवटा हो। र अब कतिपय ठाउँमा विशेष क्षेत्र, स्वायत्त क्षेत्र चाहिँ को पनि प्रश्न उठेको छ, त्यो नामाङ्कनमा त्यो आयोगको नाममै त्यो कुरा छ। ती कुराहरू चाहिँ मा पनि यदाकदा कतिपय ठाउँहरूमा जनजातिहरूको बहुल भएको ठाउँमा, सीमान्तकृत जातिहरूको बहुलता भएको ठाउँमा एउटा विशेष र कुनै केन्द्रीकृत कुनै क्षेत्र बनाउन सकियो भने पनि त्यो पहिचान खुल्छ, त्यसले राम्रै गर्छ। त्यसमा चाहिँ नामाकरणको हकमा पनि अब 8-10 वटा गाविसहरू मिलिसकेपछि स्वाभाविक रूपमा कुन राख्ने भन्ने प्रश्न उठ्छ। त्यस्तो बेलामा चाहिँ साझा नाम, सर्वस्वीकार्य नाम, त्यो नाम चाहिँ त्यहाँको पहिचान झल्किने पनि हुनसक्छ, भूगोलको पहिचान पनि, इतिहासको पनि पहिचान हुन सक्ने हुन्छ। त्यस्ता खालका मैले त आफ्नो तर्फबाट तपाईँको चाहिँ व्यक्तिगत कुरा गर्ने भने वैकल्पिक 3वटा नक्सा बनाएर स्थानीय निकायको अहिले जुन जिल्लामा सुझाव गर्ने समिति छ त्यो समितिलाई मैले दिइसकेको छु र कतिपय स्थानीय स्तरमा चाहिँ मसँग आफ्नोसँग आबद्ध साथीहरूलाई मैले अब यो केही कुराहरू नमिल्दा नमिल्दै पनि कम्प्रोमाइज गरेर जानुको विकल्प छैन, मानेर जाउँ, त्यसले मात्रै हामीलाई बलियो बनाउँछ भनेर मैले चाहिँ आफ्नो दृष्टिकोण स्पष्ट गरिसकेको छु।
कुन्तीजी, अब यो अहिलेको जुन स्थानीय तहमा देखिएका जुन खालका चाहिँ समस्याहरू छन् र जुन खालका विरोधाभासपूर्ण कुराहरू छन् त्यसलाई चिर्दै निर्वाचनसम्म पुग्नका लागि जेनरलाइज गरेर भन्दाखेरि के के कुराहरू चाहिँ समाधान भयो भने हामी जान सक्छौँ भन्नेमा के छ तपाईँहरूको?
सबभन्दा समाधान भनेकै दलहरूको बिचको साझा सहमति र विचार हो। प्रश्न के हुनु पर्यो भने स्थानीय निकाय, स्थानीय तहको निर्वाचन आवश्यकता हो कि होइन? आवश्यकता हो भने संविधानले दिएको चाँडोभन्दा चाँडो हामी स्थानीय निकायको निर्वाचन गर्छौँ भन्ने संविधानमा भएको व्यवस्था सहमतिलाई मान्नु पर्यो। त्यो मानिसकेपछि पक्कै पनि सीमाङ्कन केन्द्र का जुन विवादहरू आउन सक्छन् ती विवादहरूलाई त स्थानीय तहमै छलफल गरेर त्यो विवादहरू समाधान गर्न सक्छौँ हामी। र एउटा हामीले गम्भीर रूपको एउटा के पनि विचार गर्नुपर्दछ भने हामी अहिले मलाई लाग्छ नेपालमा 80 लाख हो क्यारे युवाहरूले भोट हाल्न पाएका छैनन्। स्थानीय त्यति ठुलो जमात भइसक्यो, हामीले चुनावै गर्न पाएका छैनौँ, आफ्नो प्रतिनिधि नै चुन्न नपाएको अवस्थामा प्रजातन्त्रका आधारहरू कसरी बलिया भएका होलान्? यहाँसम्म देश आएको छ। अब देशलाई प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढाउनका लागि पनि स्थानीय निकायको चुनाव अति आवश्यक छ। स्थानीय निकायको स्थानीय तहको चुनाव हामीले गर्नुपर्छ भन्ने सबैले एकदम त्यो एकदम कुनै किसिमको भित्र एउटा बाहिर एउटा होइन कि भित्र बाहिर एउटै हुने गरी त्यो सोच्नु पर्यो।
तपाईँको दलभित्र पनि एउटा बाहिर पनि एउटै छ।
हाम्रो त भित्र पनि एउटै छ, बाहिर पनि एउटै छ। स्थानीय निकायको स्थानीय तहको निर्वाचन ठिक समय संविधानले तोकेको आयोगलाई दिएको समय सीमाभित्र गर्नुपर्दछ भन्ने हाम्रो दलको
चैतभित्र निर्वाचन गर्ने तयारी भयो भने तपाईँहरूले पूर्ण रूपमा समर्थन गर्नुहुन्छ?
पक्कै पनि हामीले त अहिले तयारीमै छौँ, हामी पूर्ण तयारीमै छौँ, हामी लागिरहेका छौँ। हामी अहिले त्यो स्थानीय तहको निर्वाचन हुन्छ भनेर हामी गाउँ गाउँ जाने अभियान हाम्रो सुरु भइसकेको छ। त्यसैले मेरो आग्रह के हो भने यसमा नअल्मलियौँ, जे जसो भए नि स्थानीय निकाय तहको चुनाव हाम्रा लागि होइन, जनताका लागि चाहिएको छ। गरौँ, साझा सहमति गरौँ, ठिक समय गरौँ, यही नै देशको लागि एउटा निकास हो।
दीपकजी, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब समस्याहरू धेरै छन्, त्यो समस्याहरूलाई चिर्दै निर्वाचनसम्म पुग्नका लागि अब अहिले देखिएका व्यवधानहरूलाई के के, कुन कुन व्यवधानहरूलाई हामीले चिर्दै हामी त्यहाँसम्म पुग्न सक्छौँ भन्नेमा तपाईँहरूको पार्टीको र तपाईँहरूको धारणा के छ?
अहिलेको सरकारको पहिलो प्राथमिक ऊ नै निर्वाचन हो, स्थानीय निर्वाचन गराउने हो पहिलो। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले ठुलो पार्टी, संसदमा ठुलो पार्टी भएको नाताले सबैलाई समेटेर यो जति सक्दो छिटो चुनाव गराउने पक्षमा छ। त्यसका लागि स्थानीय आयोगले दिएको रिपोर्ट मैले अघि नै भने सैद्धान्तिक रूपमा नेपाली कङ्ग्रेस त्यसको समर्थन गर्दछ सैद्धान्तिक रूपमा। तर व्यवहारगत रूपमा जिल्लामा देखेका समस्याहरूलाई जिल्लागत रूपमै सुल्ट्याउनुपर्छ, ती नसुल्टेका समस्याहरू केन्द्रमा बसेर सुल्ट्याउनुपर्छ भन्ने मान्यता नेपाली कङ्ग्रेसले राखेको छ। जिल्लामा सकेसम्म हामी जिल्लामै ती समस्याहरू सुल्टियोस् भन्ने चाहना हामी राखिरहेका छौँ। त्यो नसुल्टेका समस्याहरू केन्द्रमा बसेर सुल्ट्याउनुपर्छ। सबै पार्टीहरूलाई अहिले पनि आयो र पार्टीहरूको बाहिर पनि त्यही कुरा आएको छ। चुनावका लागि कुनै पनि किसिमको राजनीतिक अडानहरू राख्नु भएन। चुनावका लागि सहमति हुनु पर्यो, जनताको अधिकार जनतालाई दिने हो भने अब चुनावका लागि सहमति हुनु पर्यो भन्ने मान्यतामा नेपाली कङ्ग्रेस छ। त्यसका लागि नेपाली कङ्ग्रेस चुनाव गराउनका लागि यो सङ्ख्यामा उसमा कुनैमा नेपाली कङ्ग्रेसको अडान छैन। यसमा सबै पार्टीहरूको सहमतिका आधारमा नेपाली कङ्ग्रेसले अगाडि बढ्न नेपाली कङ्ग्रेस तयार छ। नेपाली एउटै मात्र दृष्टिकोण संविधान कार्यान्वयन गर्ने पक्षमा रहेको छ। सबै पक्षलाई सहमति लिएर चुनाव गराउने नेपाली कङ्ग्रेसको प्रमुख अहिले दृष्टिकोण रहेको छ। त्यसले गर्दाखेरि स्थानीय निकायमा देखेका जुन जिल्लागत रूपमा देखेका समस्याहरूलाई पनि जिल्लामा समाधान गर्ने, त्यो समाधान नभएमा केन्द्रमा ल्याएर त्यसलाई समाधान टुङ्ग्याउने पक्षमा नेपाली कङ्ग्रेस रहेको छ। राष्ट्रिय स्तरमा सहमति गरेर एमालेसँग र राप्रपा नेपाल एमाले लगायत अहिले प्रतिपक्षमा रहेका पार्टीहरू र आन्दोलन गरिरहेका मधेसवादी मधेस केन्द्रित दलहरूलाई सहित सहमतिमा लिएर यो चुनाव गराउनुपर्छ र त्यसपछि प्रदेशको चुनाव गराएर राष्ट्रियको चुनाव गराउनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस रहेको छ।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ स्थानीय तहको गठनको विषयमा नेपाली काङ्ग्रेसका सांसद दीपक उइकेल, त्यस्तै नेकपा एमालेका सांसद विशाल भट्टराई र राप्रपा नेपालका सांसद कुन्ती कुमारी शाहीसँग हामीले कुराकानी गऱ्यौँ। स्थानीय तहको विषयमा कुराकानी गऱ्यौँ। सबै दलको विचार सुन्दाखेरि सबै दलहरू स्थानीय तहको निर्वाचन गर्ने र स्थानीय तहको जुन यो संरचनाको विषय छ यसमा तयार भएकै देखिन्छ, तर कता कता सहमतिहरू बन्न सकेका छैन। त्यो सहमतिहरू बन्न नसकेका कारणले गर्दाखेरि स्थानीय तहको गठन र आगामी आसन्न निर्वाचन शङ्काको घेरामा अझै पनि रहेको छ। तर आशा गरौँ यसतर्फ दलहरूको बिचमा एउटा सहमति बन्नेछ र स्थानीय तहको निर्वाचन हुनेछ भन्नेमा हामी आशावादी छौँ। यसतर्फ दलहरूको प्रयास पनि होस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। आज हामीले उठान गरेको यो विषयको एउटा औचित्य पनि त्यही थियो कि चाँडोभन्दा चाँडो यो यसमा देखिएका समस्याहरू समाधान हुन् भन्ने नै हो। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। कार्यक्रमको अन्तिममा एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।